जिम गर्न अथवा व्यायाम गर्न चाहिँ किन आवश्यक छ, कसरी गर्ने?
I think त्यसको एउटा प्रपर डेफिनेसनै छैन। वर्कआउट इटसेल्फ is like एउटा डेली लाइफस्टाइल, दिनको सुरुवात गर्ने एउटा बेसिक निड नै भइसक्यो जस्तो लाग्छ है मलाई चाहिँ। वर्कआउट गर्नु हुने र वर्कआउट गर्नु नहुने हाम्रो दिदीबहिनीहरू जतिजना हुनुहुन्छ, I think उहाँहरूको लाइफस्टाइल नै डिफ्रेन्ट खालको छ कि, जसको चाहिँ अब एउटा ह्याबिट छ। मैले अनेस्टली भन्नुपर्दा एकदम पोजिटिभ भिजनबाट स्टार्ट गरेको थिएँ। It was a very small space होइन। फ्यामिलीबाट चले पनि नचले पनि आफू पनि त वर्कआउट गर्ने एउटा स्पेस भयो नि त। I don't have to go somewhere else होइन। अनि सर्टेन इक्विपमेन्ट्सहरू राखेर सुरुवात गरेको थिएँ। आजकल त सबैजनाको इटिङ ह्याबिट यस्तो चेन्ज भएको छ, इजी एक्सेस के। अब सानो बच्चाबाटै सुरु गरौँ न, अब प्यारेन्ट्सहरू बिजी भएकोले हो कि घरको खाना is like a second option कतिजनालाई। मैले चिन्ने, मैले देखेको मान्छेहरू है, मैले उहाँ बाहेकहरूको त मलाई थाहा भएन। एक कल गऱ्यो, घरमै खाना आइपुग्यो नि त अनलाइन डेलिभरीबाट। That was easy access. अब आफू त्यहाँ घरमा खटेर पकाएर टाइम दिएर, कतिजनाको अफिसले गर्दा भ्याउँदैन होइन, कतिजनाको त फ्यामिलीबाट सपोर्ट नभएर पनि बिचरा उहाँहरूले फुड अर्डर गरेरै खुवाउनु परेर हुन्छ। सो त्यस्तो कुराहरूले गर्दा अलिकति च्यालेन्जिङ चाहिँ छ मान्छेलाई अहिले। यस्तो हो, अब डिफ्रेन्ट बडी टाइप हुन्छ सबैजनाको, सहन सक्ने नसहन सक्ने। मेरो सजेसन चाहिँ पिरियड भएको बेलामा चाहिँ सकेसम्म तपाईँलाई जुन दिन गाह्रो हुन्छ त्यो दिन चाहिँ रेस्ट गर्नु, मजाले आफ्नो बडीलाई रिल्याक्स गरेर आरामले रेस्ट गरेर मजाले तातो तातो पानीहरू खाएर, लिक्विड हुन्छ नि खाएर, फेभरेट फुड खाएर, किनभने त्यो 1 मन्थको त्यो सब हेट्रिक सब निस्किने हो नि त हाम्रो त। कतिजनालाई मुड स्विङ्सहरू हुन्छ, कतिलाई त गाह्रो भएर उठ्न पनि सक्नुहुन्न होइन। अनि वर्कआउट कस्तोले गर्ने हो भने कसैले हामीलाई नराम्रो भन्दैछ भने त यो मान्छे त राम्रो छैन भन्ने हुन्छ नि त। Because already एउटा इमेज कस्तो बनिसक्यो भने यो मान्छेले मलाई जतिखेर पनि भेट्यो भने यस्तो मोटी त यस्तो त त्यस्तो भन्न थालेपछि त त्यो मान्छेको मुख पनि हेर्न मन लाग्दैन। तर अब अहिले मलाई कसैले त्यस्तो भन्न आयो भने त I think I have a very good reply हुन्छ नि। त्यसरी मान्छेलाई कमेन्ट नगरिदिनु, गर्नु हुँदैन, सबैलाई त्यो नगर नगर भनेर साध्य पनि हुँदैन रहेछ है। कसै कसैको त बानी नै हुँदो रहेछ कि।
नमस्कार, रियल स्टोरी टाइम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको नयाँ अङ्कमा म तपाईँहरूको होस्ट ममिता भण्डारी स्वागत गर्न चाहन्छु। रियल स्टोरी टाइममा हामीले समाजमा काम गरिरहनुभएका विभिन्न प्रेरणादायी व्यक्तित्वहरूसँग उहाँहरूका जीवनका सङ्घर्ष, अनुभव, भोगाई, सिकाइ र सफलताका बारेमा कुराकानी गर्छौँ। र आज हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले धेरैजनालाई मोटिभेट गर्नु भइराखेको छ सकारात्मक जीवनशैली अपनाउनका लागि, स्वस्थ जीवन बाँच्नका लागि। हामीमध्ये धेरैजनालाई चासो हुन्छ अथवा भनौँ हामी धेरैजनालाई टेन्सन हुन्छ। हामी अलिकता मोटी भयौँ भने अथवा हाम्रो तौल अलिकता बढ्यो अलिकता घट्यो भने हामी एकदमै कन्सियस हुन्छौँ, हामीमा त्यो कन्फिडेन्स बिल्डअप भइराखेको हुँदैन। तर उहाँले धेरै महिलाहरूलाई, विशेष गरी महिलालाई मात्रै नभएर विभिन्न व्यक्तित्वहरूलाई आत्मविश्वास बन्न मद्दत गरिरहनु भएको छ, आफ्नो स्वस्थ जीवन अपनाउनका लागि सहयोग गरिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ सबाना खातुन। उहाँ नेपालको पहिलो फिटनेस जिम जुन महिलाहरूको लागि मात्रै खोलिएको थियो, उहाँकी संस्थापक हुनुहुन्छ। उहाँले धेरै कुराहरू गर्नुभएको छ, बाँकी कुरा हामी उहाँसँग गरौँ। आउनुहोस्, हामी सबैजना मिलेर उहाँलाई स्वागत गरौँ। नमस्कार दिदी, स्वागत छ।
नमस्ते, सन्चै छौ?
ठिक छु, thank you so much for being here.
Thank you for inviting.
तपाईँलाई कति धेरै चिजहरू सोध्न छ अनि म कहाँबाट सुरु गरौँ भनेर सोचिराखेको छु। सबैभन्दा पहिला चाहिँ तपाईँलाई हेर्दाखेरि I think मैले बुझ्दाखेरि चाहिँ रुटिन अफ नेपाल बन्दले फिचर गरेको थियो। त्यस पछाडि तपाईँले अहिले चाहिँ धेरै महिलाहरूलाई सिकाउनुहुन्छ स्वस्थ हुनुपर्छ भनेर। जिम गर्न अथवा व्यायाम गर्न चाहिँ किन आवश्यक छ, कसरी गर्ने?
I think त्यसको एउटा प्रपर डेफिनेसनै छैन। वर्कआउट इटसेल्फ is like एउटा डेली लाइफस्टाइल, दिनको सुरुवात गर्ने एउटा बेसिक निड नै भइसक्यो जस्तो लाग्छ है मलाई चाहिँ। वर्कआउट गर्नु हुने र वर्कआउट गर्नु नहुने हाम्रो दिदीबहिनीहरू जतिजना हुनुहुन्छ, I think उहाँहरूको लाइफस्टाइल नै डिफ्रेन्ट खालको छ कि, जसको चाहिँ अब एउटा ह्याबिट छ, म जिम जान्छु, वर्कआउट गर्छु अथवा वकै गए पनि अथवा अरू स्पोर्ट्स एक्टिभिटीहरूमा इङ्गेज भइराख्नु भएको जति पनि महिलाहरू हुनुहुन्छ, मेलहरू त अभियसली हुनुहुन्छ होला, तर म फिमेलको मात्रै कुरा गर्छु होइन। सो मैले पास्ट 7-8 इयर्सदेखि यो फिल्डमा लागि पर्दा चाहिँ मैले धेरै विभिन्न थरीको वुमेनहरूलाई भेटेँ होइन, म्यारिड, अनम्यारिड, बच्चा, टिन, अनि हाम्रो 50 प्लसको दिदीहरू होइन, आमाहरू। सो उहाँहरू सबैजनासँग मैले इन्टरेक्ट गर्ने बेलामा, उहाँहरूको लाइफस्टाइल हेर्ने बेलामा चाहिँ जुन उहाँहरूको लाइफस्टाइल वर्कआउट स्टार्ट गर्नुभन्दा अगाडि थियो र पछि जिममा आइसकेपछिको उहाँहरूको लाइफस्टाइल हेर्दा, उहाँहरू एज अ पर्सन उहाँहरूले आफूलाई रिप्रेजेन्ट गराउँदा एकदमै खुसी लाग्ने, because they are so much in love with themself. त्योभन्दा ठुलो कुरा त केही हो जस्तो त मलाई लाग्दैन। जब तपाईँ आफूले आफूलाई माया गर्नुहुन्छ, तपाईँले आफ्नो सराउन्डिङलाई माया गर्नुहुन्छ, you get happy होइन। सो त्यस्तो कुराहरूले गर्दाखेरि एकदम पोजिटिभ चेन्ज आउँछ क्या मान्छेको लाइफमा। र घरको आमा, दिदी, बहिनी, एउटा महिला जब खुसी हुन्छ, त्यो घरको इन्भाइरोमेन्ट आफै नै ह्याप्पिनेसको उसमा एउटा हुन्छ नि खुसी माहौल भएर आउँछ जस्तो लाग्छ। सो मैले यसो विचार गर्ने बेलामा, मैले यसो हेर्ने बेलामा चाहिँ वर्कआउटले शरीरलाई मात्रै नभइकन मेन्टल हेल्थ र आफ्नो फिजिकल हेल्थ सँगसँगै ब्यालेन्स गरेर चाहिँ एउटा नारीको लाइफमा चाहिँ एकदमै चेन्जेस ल्याएको हुन्छ। सो त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्छ र अगाडि पनि केही उहाँहरूलाई कसरी मोटिभेट गरौँ, के गरौँ भनेर चाहिँ म प्लान्सहरू गरिरहेको हुन्छु।
हामीले तपाईँको प्लानिङहरू अलिअलि देखिरहेको हुन्छौँ सोसियल मिडियाको थ्रुबाट, जस्तै सबै फेस्टिभलहरू सेलिब्रेट गर्ने अनि त्यसमा पनि हेल्दी अप्सनहरू, फ्रुट्सहरू, काँक्राहरू।
हजुर, सोसियल मिडियाको त हजुर। अब यस्तो हुन्छ, सकेसम्म चाहिँ त्यस्तो ग्यादरिङहरूमा हेल्दी नै भनेर त हुँदैन, बट स्टिल ट्राई गरिन्छ। तर त्यो गर्नुको पनि मेरो एउटा रिजन कस्तो छ भने सबैजना डिफ्रेन्ट ब्याकग्राउन्ड, डिफ्रेन्ट कल्चरबाट आउनुहुन्छ, डिफ्रेन्ट ट्रेडिसनबाट आउनुहुन्छ। अनि मेरो जिमभित्र आइसकेपछि why not celebrate each and every one भन्ने मलाई त्यो थट पहिल्यै आएको थियो क्या। सो अब म एज अ मुस्लिम मेरो चाहिँ अब सर्टेन फेस्टिभल्सहरू छ भने उहाँहरूसँगै मनाउने, अब तिज भयो मलाई एकदमै मनपर्ने होइन, रातो लुगा लगाएर राम्री भएर, लास्ट टाइम त अझ मैले पोतेहरू पनि लगाएर म प्रेग्नेन्ट थिएँ त्यति बेलामा, अनि कस्तो खुसी लागेको थियो क्या। It's like बिहानदेखि नै अब म आज यो लाउँछु अनि पोते लाउनु छ भनेर मलाई एक्साइटमेन्ट के। सो त्यो भनेको त माया हो नि त। सो सबैले एकअर्काको कल्चरलाई माया गर्ने, अनि त्यसपछि मिठो मिठो खानुपर्छ, दर खानुपर्छ जस्तो कुराहरू। अनि अब दसैँ पनि सेलिब्रेट गर्छु म जिममा आफ्नो सर्टेन मेम्बरहरूसँग, रमाइलोको लागि हुन्छ कि एकछिन त्यो ठाउँमा आइसकेपछि त्यो एउटा 2-3 घन्टाको टाइममा सबैजना खुसी भएर खाइदिने, नाच्ने, गफ गर्ने, त्यही त हो नि।
अहिले कति धेरैलाई चाहिँ अब हामीले वुमेनहरूको कुरा गर्दाखेरि चाहिँ वुमेन सेन्ट्रिक भयो नि त तपाईँको जिम त, अनि तपाईँले चाहिँ महिलाहरूसँग मात्रै गर्नुहुन्छ। अनि जिम फिटनेस भन्ने बित्तिकै चाहिँ यो मेल डोमिनेटेड फिल्ड हो होइन। धेरैजना हामीले सिकाउँदाखेरि चाहिँ अथवा जिम भन्ने चाहिँ अहिले पनि धेरैजना केटाहरू जाने हो भन्ने छ माइन्डमा। के के च्यालेन्ज भयो अथवा के के च्यालेन्ज भयो कि भएन तपाईँलाई यो खोल्दाखेरि चाहिँ?
एकदमै टफ थियो मेरो लागि त्यो टाइम सम्झिने हो भने, because even मेरो घरमा पनि मेरो बुवाले पनि एक्सेप्ट गर्नुभएको थिएन। ठिक छ, you're doing it, तर के छ यसको फ्युचर भन्ने भन्नु जस्तो क्वेसन आएको थियो कि मलाई। मैले मेरो साइडबाट चाहिँ के भन्थेँ, फ्युचर अब के हो, कस्तो हो, किन हो थाहा छैन मलाई। म एउटा युनिसेक्स जिममा जान्छु। मलाई चाहिँ के फिल भयो भने एउटा फिमेल जिम भयो भने चाहिँ there are so many women who are going to be comfortable, उहाँहरूको अटायरदेखि लिएर एक्सर्साइज गर्ने बेलामा आफ्नो पोस्चरहरूदेखि लिएर सबैजना कन्सियस नहुनु होला सायद। म I could be easily comfortable in any kind of gym, तर 10जनामा 5जना त हुनुहुन्न होला नि होइन। सो म दिदीहरूसँग गफहरू गर्ने बेलामा उहाँहरूले भन्नुहुन्थ्यो अप्ठ्यारो लाग्छ यसो यसो भन्दा सुन्दा। It's not like कुनै पनि काइन्ड अफ कम्पिटिसन होइन, कुनै पनि प्रकारको कोहीभन्दा कोही बेटर भनेर पनि मैले यो जिम खोलेको होइन। मेरो त जस्ट एउटा पोजिटिभ धारणा के थियो भने एउटा लेडिज जिम खोल्छु where I can work out freely in my own way as I want to होइन। सो त्यस्तो यस्तो कुराहरूले फरक चाहिँ पर्छ जस्तो लाग्छ। मेरो जिममा आउने चाहिँ म्याक्सिमम् म्यारिड दिदीहरू हुनुहुन्छ। मेरो विचारमा उहाँहरूलाई कम्फर्ट लागेर नै आउनुभएको त होला नि, होइन र?
अहिले चाहिँ तपाईँसँग आउनुहुन्छ, तर तपाईँको चाहिँ आफ्नै आफ्नै फिटनेसको कुरा गर्दाखेरि पनि अघि पनि हामीले भन्यौँ होइन, तपाईँको चाहिँ दुईवटा फोटो आयो एट्याच भएको होइन, एउटा चाहिँ अलि मोटी, हामीले कमन वर्डमा भन्नुपर्दाखेरि चाहिँ होइन, अनि अर्को चाहिँ एउटा स्लिम यति लुज गर्यो भनेर।
हजुर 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 हो,
त्यो बिचमा चाहिँ सबैभन्दा च्यालेन्ज के हुँदो रहेछ दिदी यो फिटनेसमा चाहिँ? अब म यो सर्टेन गोल बनाइसके पछाडि मेरो यति वेट लुज गर्छु अथवा म यस्तो देखिन्छु भनेर हामीले भनिन्छ नि त, तर भन्नु र गर्नु एकदमै गाह्रो चिज हो। अझै गेन गर्न सजिलो, लुज गर्न गाह्रो हो भनिन्छ।
खान सजिलो छ भनिन्छ नि होइन। यस्तो हो, अब त्यो टाइम सम्झिने हो भने त डे वानदेखि नै च्यालेन्जिङ थियो, किनभने खानुको लागि जन्मे हो, त्यही खाना कम्प्रोमाइज गर्नु पर्यो होइन। सबैभन्दा ठुलो कुरा घरमा जे पाकेको छ आफूले त्यो कुरालाई नो भन्न सक्नु पर्यो होइन। अब मुस्लिम फ्यामिली, मिठो मिठो मासुको परिकार, रेड मिटदेखि लिएर होइन बिरयानी एन्ड एभ्रिथिङ। सो मेरो एउटा कन्डिसन कस्तो आइसकेको थियो भने I was too young, तर मलाई के डर थियो भने मलाई कुनै डिजिजले त नछोस्, because I don't want, भित्र मनमा चाहिँ थियो दुब्लाउँछु, I want to look good, सोसाइटीको लागि चाहिँ होइन है फेरि, because मैले के एउटा कुरा चाहिँ क्लियरली फिल गरेको कुरा चाहिँ आजको दिनमा म आमा बनिसकेँ, मैले बच्चा पाएँ, अनि मेरो अब लाइफस्टाइल चेन्ज भएको छ, I have gain weight right, 25-30 kilo मजाले मैले गेन गरेको छु। मलाई अचानक कसैले देख्ने बेलामा ओहो तिमी त कस्तो मोटाएछ भन्छ, which is very common. म जस्तो मान्छेले लाइटली लिन सक्ला, ए हो मेरो यस्तो यस्तो भयो, एक्सप्लेनेसन दिनुपर्ने ठाउँमा म दिउँला, मेरो बच्चा पाएको छ त्यही भएर म मोटाएँ। त्यो टाइममा त खाएरै मोटाएको हो म होइन। सो त्यो टाइममा त च्यालेन्ज यस्तो डरलाग्दो, किनभने यस्तो सानो बच्चै छौ तिमी अनि यस्तो मोटायोदेखि लिएर हरेक कुराहरू सुन्नु मन लाग्दैन नि त। I was too young अनि I don't know, एकदमै मेन्टली एकदम स्ट्रङ भएँ कि म। अब मैले स्टार्ट गरेको छु, I'm not gonna look back भनेर यस्तो मेहनत गरेँ, यस्तो मेहनत गरेँ, मैले मेरो लाइफको एक वर्ष त मैले आफूलाई मात्र दिएँ कि। सो मेरो फ्यामिली सपोर्ट भयो त्यो बेलामा, एकदम जरुरी कुरा हो त्यो, किनभने आजकल अब सपोज तपाईँ बिहान म एकदम हेल्दी डायट खान्छु, म केही पनि खाँदिनँ भनेर घरकै मान्छेले बेलुका त भात खानै पर्छ, खा खा भनेर यति खुवाइदिनुहुन्छ होइन। सो त्यो पनि एउटा खालको सपोर्ट र not supporting खालको एउटा फ्याक्टर हो जस्तो लाग्छ। सो त्यो बेलामा च्यालेन्ज चाहिँ धेरै थियो, राम्रो लुगा लगाएर राम्रै भएर हिँड्नु मन लाग्थ्यो, लुगै नअट्ने।
कति धेरैजनालाई चाहिँ अहिले पनि महिलाहरूलाई त बाहिर अघि हामीले अफलाइन पनि कुरा गऱ्यौँ होइन, बाहिर निस्किन नै गाह्रो छ एक होइन, अनि जिम जाने अथवा फिटनेस जाने भन्ने बित्तिकै किन जाने, किन जानु पर्यो, अथवा घरकै काम गऱ्यो भने घटिहाल्छ, एक्टिभिटीहरू यत्तिकै भइहाल्छ भन्ने धेरै छ।
हो, त्यस्तो कुरा एकदम कमनली सुन्न आउँछ नि। अनि मलाई चाहिँ सुन्ने बेलामा एकदम ब्याड फिल हुन्छ कि अहिले किन नबुझिदिनु भएको होला, यही कुरा उहाँहरूले आफू रोगी भइसकेपछि हस्पिटलमा उपचार गर्न सक्नुहुन्छ र एटलिस्ट त्यो टाइम नआओस् भन्नलाई त आफ्नो वाइफलाई, आफ्नो दिदीबहिनीलाई, आफ्नो आमालाई जिम अथवा केही स्पोर्ट्स कुरामा एक्टिभ गराउनु भएको भए हुन्थ्यो। म मेरो जिमको दिदीहरूलाई पनि भन्छु कि यो कुरा, फिटनेसलाई चाहिँ तपाईँहरूले 1-2 महिनाको जस्तो नसोच्नु, it's not going to happen like 1-2 महिनामा भएर गर्दा 1-2 महिना मात्रै गरेर त चेन्जेस आउँदैन नि त। सो यो कुरालाई चाहिँ तपाईँहरूले लाइफस्टाइल एउटा बेसिक निड जस्तो सोच्नु, मानेर हिँड्नु, अनि तपाईँहरूलाई रमाइलो लाग्छ, गर्नु मन लाग्छ, अनि चेन्जेस देख्छ बडीमा, झन् खुसी लाग्छ। अब कतिजना दिदीहरू भन्नुहुन्छ अब यहाँ आएर मात्रै पनि खुसी लाग्छ, दिनको सुरुवात हुन्छ जस्तो कुराहरू गर्नुहुन्छ। So I think that's a positive thing. तर कति फ्यामिलीजहरूमा स्टिल जिम नजाऊ जस्तो कुराहरू सुन्दाखेरि चाहिँ अलिकति मलाई मजा लाग्दैन, किनभने त्यही मान्छे भनौँ न लेडिज जिम हो नि त, मेरो घरमा खट्नुहुन्छ, फ्यामिली रेस्पोन्सिबिलिटी, हस्बेन्ड, बच्चा, तर तपाईँको लागि चाहिँ टाइम खै भनेर भन्छु कि म। And then they rethink, I might be wrong, like फ्यामिलीबाट चाहिँ ए उसलाई पुस भइरहेछ, मोटिभेट भइरहेछ जिम जानलाई भइरह होला, तर हेल्थ वाइज हेर्ने हो भने त एउटा केटीको पनि त अधिकारको कुरा हो नि त। She wants to be happy too, a mother wants to be happy too, she wants to be active, she wants to feel young होइन र? त्यो पनि त उहाँको एउटा सेल्फ लभको एउटा भनौँ न एउटा जरिया त हो नि।
यस्तो टफ टफ छ नि त वुमेनहरूको केस चाहिँ। अब फिटनेसमा आउँदाखेरि चाहिँ कति धेरै गाह्रो हुन्छ। अझ तपाईँले चाहिँ फिटनेसमा नै फिमेल फोकस भएर खोल्नुभयो भनेर सुरुमा चाहिँ के के लागेको थियो दिदी, अब मैले कसरी खोल्छु भनेर, अब अथवा इन्भेस्टमेन्टको कुराहरू आयो होला होइन, अफकोर्स अब त्यो स्टार्ट गर्दाखेरि चाहिँ के च्यालेन्ज थियो अथवा के के भएर चाहिँ म खोल्छु होइन म चलाउँछु भन्ने त्यो आर्ट चाहिँ कसरी आयो?
हजुर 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 मैले अनेस्टली भन्नुपर्दा एकदम पोजिटिभ भिजनबाट स्टार्ट गरेको थिएँ। It was a very small space होइन। फ्यामिलीबाट चले पनि नचले पनि आफू पनि त वर्कआउट गर्ने एउटा स्पेस भयो नि त। I don't have to go somewhere else होइन। अनि सर्टेन इक्विपमेन्ट्सहरू राखेर सुरुवात गरेको थिएँ। सो मैले त सोचेको पनि थिएन कि यति राम्रो रेस्पोन्स आउँछ, यति गुड एनर्जी आउँछ मेरो जिममा। 1 इयरमै मैले एकदम राम्रो फ्लो पाएँ कि। सो त्यसले गर्दाखेरि एक्सपान्ड पनि गरेँ मैले, अझ ठुलो बनाएँ। I think it all came with the flow अनि सबै कुरा राम्रो हुँदै गयो कि। अनि मैले कहिले पनि आफ्नोलाई हुन्छ नि यो कम्पिटिसनको रूपमा लिएन, योभन्दा म यो बेटर गर्छु अथवा ए फलानाभन्दा म बेटर गर्छु भनेर। It came like मेरो एउटा प्यासनलाई मैले प्रोफेसनल लाइफ बनाएँ जस्तो लाग्छ कि। मेरो यो प्यासन हो, बिहान उठ्न बित्तिकै मेरो सुरुवात यहीबाट हुन्छ, सो why not भने जस्तै भइरहेछ, अहिलेसम्म पनि त्यस्तै नै भइरहेछ।
तपाईँले अघि भने जस्तो आउनुहुन्छ, खुसी भएर सेयर गर्नुहुन्छ भन्नुभयो होइन, यत्तिकै नि आउँदा खुसी लाग्छ भनेर आउनुहुन्छ भन्नुहुन्छ।
हजुर।
म चाहिँ एउटा म बस्ने नजिकै जुम्बा क्लास जान्छु होइन, अनि एउटा आन्टी हुनुहुन्छ, it's funny उहाँले एक वर्ष भयो अरे 1 केजी पनि लुज गरेको छैन भन्नुहुन्छ कि होइन, तर उहाँ चाहिँ एभ्री मर्निङ 5:30 आउनुहुन्छ कि।
हजुर।
अनि मैले सोधेँ आन्टीलाई हाँस्दै हाँस्दै, उहाँले चाहिँ फोन लिएर आउनु भएको रहेछ, अनि नयाँ फोन मलाई चलाउन आएन, आइफोन सिकाइदेऊ त भन्नुभयो। अनि हामीले कुरा गऱ्यौँ, अनि आन्टी तपाईँ सधैँ आउनुहुन्छ भने, अनि अँ म त सधैँ आउँछु नि भन्नुभयो होइन। अनि कोही चाहिँ एक दुई दिन मिस भयो भने नि आन्टीले नोटिस गर्नुहुँदो रहेछ कि को आएन भनेर, अनि किन भनेको यहाँ कस्तो रमाइलो हुन्छ भन्नुहुन्छ कि।
हजुर। हो, एक्ज्याक्टली। उहाँले त्यो कुरालाई आफ्नो ह्याप्पिनेस मान्नुभयो, चिन्नुभयो नि त, मलाई यहाँ आउँदा यो ठाउँमा आउँदा खुसी लाग्छ भनेर। त्यो एकछिन उफेरै होस्, कतिजनाले तपाईँले पनि नोटिस गर्नुभयो होला, अब तपाईँ जुम्बा क्लास जानुहुन्छ, मलाई त नाच्नै आउँदैन भन्नेहरू पनि हुन्छ नि त। तर त्यहाँ गएर अलिअलि हल्लिँदै रिल्याक्स गरेर अलिअलि पसिना आए पनि मैले आज एक्सर्साइज गरेँ जस्तो फिल गर्नुहुन्छ नि त। त्यो भनेको उहाँको स्ट्रेस गएको हो क्या। सो त्यो कुराले पनि एउटा खुसी उहाँहरूले पाउनुभयो भने त म पनि त्यही भन्छु कि you don't have to come, मेरै जिममा आउनुपर्छ भन्ने छैन। आफ्नो घरको वरिपरि कुनै जिम, जुम्बा डान्स क्लास छ भने त एफोर्ट लगाउनु, एउटा त्यो स्मल एफोर्टले लाइफमा ठुलो चेन्ज ल्याउन सक्छ।
अहिले कुरा गर्दै गर्दाखेरि चाहिँ अब कति धेरै वुमेनहरू आउनुहुन्छ, अघि आन्टीले सेयर गरे जस्तो मेरो छोरीले यो पठाइदियो अथवा छैन भनेर कुराहरू, अब म त ऱ्यान्डमली उहाँसँग जुम्बा गर्ने अर्को व्यक्ति भएर पनि सेयर गर्नुहुन्छ होइन, तपाईँलाई त आम स्योर अब कति धेरैजना मान्छे आउनुहुन्छ अनि सेयर गर्नुहुन्छ दुःख खुसी त्यो।
I am like a healer. I won't say मेरो लाइफ एकदमै पर्फेक्ट हो, म चाहिँ एकदम ह्याप्पी पर्सन हो भन्दिनँ, तर मलाई रेस्पेक्ट गरेर माया गरेर कसैले आएर केही कुरा सेयर गर्दाखेरि चाहिँ I feel like कसरी म यो मान्छेलाई ह्याप्पी पर्सन बनाएर पठाउँ जस्तो लाग्छ कि। किनभने 6-7 इयर्स, अलमोस्ट 8 इयर्स हुन लागिसक्यो यो फिल्डमा। धेरै कुराहरू सुनेछु, धेरै मान्छेको हेर्ने बेलामा you see like राम्रो फ्यामिलीको हुनुहुन्छ, तर पीडा हुन्छ नि उहाँहरूको, कसैको इनलस, कसैको फ्यामिली प्रब्लम, कसैको के कसैको के। तर मलाई चाहिँ के लाग्छ, एटलिस्ट त्यो जिमभित्र आइसकेपछि चाहिँ ह्याप्पी भइदियो हुन्छ नि यो मान्छे। त्यो 2-3 घन्टा पनि उहाँहरूले एकदमै आफ्नो दिनको सुरुवात गर्ने बेलामा खुसी भएर गरिदिनु भए नि हुन्थ्यो जस्तो लाग्ने कि। सो कुनै पनि कुराहरू गर्ने उहाँहरूले भन्नुहुन्छ, अभियसली सेयर गर्नु मन लाग्छ नि त। फेरि सेयर गरिँदाखेरि कस्तो हुन्छ, आफ्नो मनपर्ने मान्छेसँग मात्रै आफ्नो मनको कुरा निस्किन्छ क्या। सो धेरैजना दिदीहरू हुनुहुन्छ जसले उहाँहरूले आफ्नो कुराहरू भन्दा सोच्छु, विचार गरेर एकदम आरामले उहाँलाई सम्झाउँछु कि होइन, जे ठिक लाग्छ त्यही गर्नु, तर आफ्नो जुन प्रायोरिटी छ त्यसलाई चाहिँ कहिले पनि नछोड्नु। वर्कआउट तपाईँको प्रायोरिटी हो, किनभने यसले धेरै कुराहरू चेन्जेस ल्याउँछ। एक त तपाईँले ब्रेक पाउनुभयो होइन सर्टेन कुराबाट, त्यसपछि आफ्नो शरीरमाथि you can work होइन, आफ्नो बडीमाथि वर्क गर्न पाउनुभयो, मेन्टल हेल्थदेखि लिएर पिसफुल इन्भाइरोमेन्टमा भइसकेपछि त त्यो मान्छे आफै चेन्ज हुँदै आउँछ क्या। होला हामीले कति कुरा त स्टप गर्न सक्दैन, कसैको हस्बेन्डले नै नजानु भन्नुहुन्छ, कसैको फ्यामिलीबाटै पेरेन्ट्सलाई नजाऊ भन्ने हुन्छ, तर उहाँहरूलाई कुन वेमा कन्भिन्स गर्ने हो त होइन, त्यो चाहिँ एउटा हुनुपर्छ जस्तो लाग्छ। I think convince भइदिनु पनि भन्न मन लाग्छ क्या मलाई कहिलेकाहीँ होइन। यहाँबाट पनि भन्छु म, तपाईँहरूले प्लिज जिम जानुलाई अथवा कुनै पनि एक्टिभिटीहरू, स्पोर्ट्स एक्टिभिटीहरू गर्न चाहनुहुन्छ छोरी मान्छेहरू होइन, आफ्नो वाइफ भने प्लिज नरोक्नु, किनभने त्यसले त केही ब्याड हुने होइन नि त, ब्याड इफेक्ट त हुने होइन त्यसले त। अभियसली घरकै इन्भाइरोमेन्ट झन् एक्टिभ हुने हो, झन् ह्याप्पी हुने हो जस्तो लाग्छ क्या मलाई।
तपाईँलाई कुनै स्टोरी छ जस्तो चाहिँ धन्न मैले सुन्दैछु, धन्न आउनु भएछ मेरोमा भन्ने चाहिँ के हुन्छ?
There are lots, धेरै छ। अहिले पनि आउनुहुन्छ, भन्नुहुन्छ, अनि म उहाँहरूलाई त्यही भन्छु, उहाँहरूले पनि मलाई त्यही भन्नुहुन्छ, thank God Sabana तिमीले जिम खोल्यो, नत्र कहाँ गएर भन्ने होला मैले यो कुराहरू, कसले सुनिदिन्थ्यो होला। फेरि कतिजनाको कुरा कस्तो हुन्छ, मलाई भन्यो ए यो मान्छेसँग मात्रै छ मेरो कुरा, यो मान्छे बाहेक अरूकोमा जाँदैन भन्ने ढुक्क हुन्छ नि त होइन। किनभने डर पनि हुन्छ नि मान्छेलाई, हरेक कुराहरू सेयर गर्नलाई एउटा डर आउँछ नि त मान्छेलाई, ला भनौँ कि नभनौँ, सेयर गरौँ कि नगरौँ, तर भनिसकेपछि कस्तो मन हल्का हुन्छ नि त। अनि त्यही हो, त्यस्तो कुराहरू त धेरै हुन्छ, एउटा दुइटा भनेर साध्यै छैन।
त्यो तपाईँको जिममा के अब सेलिब्रेटीहरू आउनुहुन्छ, हेर्दाखेरि चाहिँ ल मनिषा कोइरालालाई सिकाइरहनु भएको छ, अरू अरू आइरहनु भएको छ भन्छ नि त होइन।
हजुर हजुर,
त्यो मान्छेहरू चाहिँ कमन पिपलहरूलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ नि, ल यो जिम अथवा यो ट्रेनर त एकदम महँगो होला, सेलिब्रेटीहरूलाई मात्र सिकाउँछ, अब हामीले कसरी जाने अथवा हामीलाई कसले सिकाउँछ भन्ने हुन्छ। त्यस्तो भन्नुहुन्छ कि भन्न तपाईँलाई, अनि कसरी एड्रेस गर्नुहुन्छ?
त्यस्तो भन्नु त हुन्छ जस्तो लाग्छ मलाई, तर जोसुकै जिममा आउनु भइसकेपछि मैले सबैलाई इक्वल ट्रिट गर्छु। यो कुरा सायद तपाईँले त्यहाँ जिममा पनि गएर कसैलाई सोध्नुभयो भने उहाँहरूले पनि त्यही भन्नुहुन्छ। वान्स जिमभित्र आइसक्नु भइसकेपछि आफूमाथि टाइम इन्भेस्ट गर्न आउनुभयो, आफूमाथि इन्भेस्ट गर्न आउनुभयो। सो मैले चाहिँ इक्वल ट्रिट गर्छु सबैजनालाई। कोही सेलिब्रेटी हुनुहुन्छ भनेर उहाँलाई धेरै अथवा कोही कमन फ्यामिलीबाट आउनुभएको छ भने उहाँलाई लेस त मैले गर्नु मिलेन नि त, त्यो भनेको त मैले एकदम डिस्क्रिमिनेट गरेको जस्तो हुन्छ नि त। सकेसम्म सबैलाई इङ्गेज गराउन खोज्छु होइन, किनभने तपाईँले भनेको जस्तो सेलिब्रेटी हेर्नु बित्तिकै अभियसली त्यस्तो थट आउँछ होला, तर त्यस्तो केही पनि होइन। अहिले त पास्ट फ्यु मन्थ्स भयो भनौँ न, अब मनिषा कोइरालादेखि लिएर अरू अरू सेलिब्रेटीहरू पनि मैले ट्रेन गराइसकेँ होइन, कति भयो। उहाँलाई हेरेर फ्रिज हुने कि उहाँहरू, ओ मनिषा कोइराला हुन्छ नि लाइभ आफ्नो आँखा अगाडि, किनभने एउटा त्यो जहिले स्क्रिनमा देखिरहेको हो नि त हामीले। सो त्यो उहाँ बाहेक अरू पनि सेलिब्रेटीहरू आउनुहुन्छ जिममा, सो त्यस्तो केही पनि होइन। I think स्क्रिनमा देख्नु र आफूले फेस टु फेस देख्नुमा धेरै फरक हुन्छ। अनि आफू आफै कन्भिन्स भइन्छ, ए होइन यो ठाउँ त हाम्रो लागि पनि हो नि, तर नपुगुन्जेल चाहिँ त्यस्तो फिल हुने रहेछ क्या, ए होइन हाम्रो लागि होइन होला, हामीले त अफोर्ड गर्न सक्दैन होला भनेर सोच्नुहुन्छ भने त्यस्तो केही पनि होइन है।
त्यही त, मान्छेहरू हेर्दाखेरि चाहिँ अब कोही हामीले ठुलो लाग्ने अथवा देखिराखेको स्क्रिनमा देख्ने मान्छेहरूलाई चाहिँ त्यस्तो हुन्छ। सो कोही कोही चाहिँ एकदमै हुन्छ नि, एकदमै साई सिक्न मात्रै, मलाई छुट्टै टाइममा सिकाइदेऊ भन्ने चाहिँ हुन्छ कि नै?
त्यस्तो हुन्छ, बट एक दुईचोटि आउन थालेपछि सबैजना त्यो गफाडी हुन्छ त्यसपछि। It's like comfort zone हो होइन। हुन्छ, कोही कोहीलाई चाहिँ अलिक अप्ठ्यारो लागेको जस्तो हुन्छ, तर 2-4 हप्ता बानी भइसकेपछि चाहिँ फेरि सक्नुहुन्छ, गर्न सक्नुहुन्छ ग्रुपमा। अथवा
सबैभन्दा गाह्रो अथवा हुन्छ नि यो फिटनेसको यात्रामा चाहिँ वुमेनहरूलाई चाहिँ के के रहेछ, जस्तै उहाँले चाहिँ फिट हुनलाई अथवा वेट लुज गर्नलाई अथवा वेट गेन गर्नलाई सबैभन्दा गाह्रो चाहिँ के हुने रहेछ दिदी? तपाईँले कति धेरै ट्रेन गर्नुभयो?
आजकल त सबैजनाको इटिङ ह्याबिट यस्तो चेन्ज भएको छ, इजी एक्सेस के। अब सानो बच्चाबाटै सुरु गरौँ न, अब प्यारेन्ट्सहरू बिजी भएकोले हो कि घरको खाना is like a second option कतिजनालाई। मैले चिन्ने, मैले देखेको मान्छेहरू है, मैले उहाँ बाहेकहरूको त मलाई थाहा भएन। एक कल गऱ्यो, घरमै खाना आइपुग्यो नि त अनलाइन डेलिभरीबाट। That was easy access. अब आफू त्यहाँ घरमा खटेर पकाएर टाइम दिएर, कतिजनाको अफिसले गर्दा भ्याउँदैन होइन, कतिजनाको त फ्यामिलीबाट सपोर्ट नभएर पनि बिचरा उहाँहरूले फुड अर्डर गरेरै खुवाउनु परेर हुन्छ। सो त्यस्तो कुराहरूले गर्दा अलिकति च्यालेन्जिङ चाहिँ छ मान्छेलाई। अहिले एकदम कमिटेड भएर हेल्दी नै खान्छु भनेर चाहिँ एकदम गाह्रो छ जस्तो लाग्छ, तर गर्नेहरूले गर्नुहुन्छ, सकेसम्म चाहिँ ट्राई गरिराख्नु भएको छ। तर अलिक च्यालेन्जिङ चाहिँ छ अहिलेको टाइममा, because every दुइटा स्टेप्स पछि रेस्टुरेन्ट, अनलाइनमा यत्तिकै हुन्छ नि ऱ्यान्डम तपाईँ फुडकै कुरा गर्नुहुन्छ भने फुड मात्रै आउँछ, मान्छेले यत्तिकै क्रेभिङ भइदिन्छ अनि खाइदिने यहाँ। सो त्यस्तो कुराहरू एकदम कमन छ। अब त्यसलाई कसरी स्टप गर्ने, यो त झन् बढ्दै जाने कुरा हो। अब एकदम मेन्टली चाहिँ स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मलाई त्यसको लागि चाहिँ।
अहिले चाहिँ अब हाम्रो हजुरले भर्खरै भन्नुभयो फुड ह्याबिटले गर्दाखेरि हो भनेर, जस्तै वुमेनहरूको केसमा त पिरियड हुँदाखेरि अथवा हर्मोनल चेन्जेस हुँदाखेरि अथवा प्रेग्नेन्ट हुँदाखेरिको डिफ्रेन्ट हुन्छ।
हजुर हजुर, हो हो।
सो धेरैजनालाई चाहिँ अहिले पनि पिरियड हुँदाखेरि एक्सर्साइज गर्ने कि नगर्ने भन्ने क्वेसन छ।
के भन्नुहुन्छ, गर्ने कि नगर्ने?
यसो अब डिफ्रेन्ट बडी टाइप हुन्छ सबैजनाको, सहन सक्ने नसहन सक्ने। मेरो सजेसन चाहिँ पिरियड भएको बेलामा चाहिँ सकेसम्म तपाईँलाई जुन दिन गाह्रो हुन्छ त्यो दिन चाहिँ रेस्ट गर्नु, मजाले आफ्नो बडीलाई रिल्याक्स गरेर आरामले रेस्ट गरेर मजाले तातो तातो पानीहरू खाएर, लिक्विड हुन्छ नि खाएर, फेभरेट फुड खाएर, किनभने त्यो 1 मन्थको त्यो सब हेट्रिक सब निस्किने हो नि त हाम्रो त। कतिजनालाई मुड स्विङ्सहरू हुन्छ, कतिलाई त गाह्रो भएर उठ्न पनि सक्नुहुन्न होइन। अनि वर्कआउट कस्तोले गर्ने हो भने जसले चाहिँ जसकोमा एनर्जी हुन्छ, ल म आज यति यति गर्न सक्छु होला, तर हेभी उचाल्न जरुरी छैन, जस्ट सिम्पल वक गर्नु ट्रेडमिलमा एकछिन, अब क्रस ट्रेनरहरू गर्ने, लाइट वर्कआउटहरू गर्ने, तर बडीलाई प्रेसर चाहिँ नदिनु जस्तो लाग्छ मलाई चाहिँ। किनभने म आफू पनि एकदम लाइट गर्छु पिरियडको टाइममा 1-2 दिन, त्यसपछि त बिस्तारै अनि पुस गर्नु मन लाग्छ, झन् स्ट्रेन्थ बिल्डअप भएको जस्तो फिल हुन्छ। So listen to your body, एकदम फलानाले गर्दैछ भनेर आफू चाहिँ आफूलाई प्रेसर चाहिँ नदिनु, just listen to your body, आफूले कतिसम्म चाहिँ पुस गर्न सक्नुहुन्छ त्यो त्यसरी चाहिँ गर्दा राम्रो।
अनि अहिले चाहिँ अब तपाईँ भर्खरै न्यू मम हुनुहुन्छ होइन, अनि तपाईँलाई हेर्नुहुन्छ कति धेरैजना नयाँ मान्छेहरूले, जस्तै हाम्रो नेपाली कल्चरमा के छ भने सुत्केरी हुने बित्तिकै एभ्री डे मासु सिँगै सिँगै कुखुरै पकाउने अथवा दाल सबै थोक नै पोर्सन पनि हाई हुन पनि अब कति चाहिँ ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ त्यो गाह्रो हुन्छ भनेर पनि खुवाउनुहुन्छ होइन, एकदम एक्सेसिभ वेट गेन हुन्छ।
हजुर, सबै थोक चाहिने पनि हो खासमा त होइन।
कसरी घटाउने सुत्केरी हुँदाखेरि लागेको त्यो तौल?
होइन, I think यो सुत्केरी हुनु भनेको बच्चा प्रेग्नेन्ट हुनु भनेकै एउटा एकदमै प्रिभिलेज कुरा रहेछ मैले फिल गरेको। मेरो केसमा I was lucky होइन, अब सबै कुरा स्मुथली भयो, नर्मल डेलिभरी गरेँ हजुर होइन।
नर्मल डेलिभरी गर्नुभयो तपाईँले?
सो तर यस्तो सबैजनाको हुँदैन रहेछ, कम्प्लिकेसन्सहरू हुँदो रहेछ। प्रेग्नेन्सीको स्टार्टिङ फेजदेखि नै पुरै बेड रेस्ट गर्नुपर्ने। अनि म प्रेग्नेन्ट हुँदा ड्युरिङ लाइक 5th-6 मन्थको इन बिट्विनमा मैले एकजना चिन्ने दिदीको बुहारीको चाहिँ मिसक्यारेज भयो भनेर सुनेँ। अनि it was a very simple common कुरा के, डाइरिया भइरहेको थियो अनि त्यसपछि मिसक्यारेज भयो हुन्छ नि। त्यो सुनेपछि त मलाई त कस्तो गाह्रो हुन्छ नि त, because म आमा बन्न लागेको छु अनि यस्तो यस्तो कुराहरूले कस्तो डर लाग्ने कि, अनि के रिजन होला, किन यस्तो हुने होला भनेर आफ्नो आफ्नो हेल्थ इस्युजहरू। अब 9 मन्थ्स, त्यो 9 मन्थ्स त कहिले हुन्छ, म चाहिँ इन्जोय गरिरहेको छु, फेरि एक्सर्साइज पनि गरिरहेको छु, आफूलाई मन लागेको कुरा खाइरहेको छु, विदेश पनि गइरहेको छु होइन। आफूलाई हेरेर चाहिँ प्रिभिलेज फिल भयो कि मलाई। अनि thank God मलाई चाहिँ एकदम सजिलो भयो, नर्मल बच्चा पनि राम्रोसँग नर्मल डेलिभरी भयो। अनि फेरि पछि आयो खानेकुरा कि, खानेकुरामा त मैले चाहेर पनि नो भन्न नसक्ने सिचुएसनहरू थियो कि। अब म यो खान्दिनँ भने पनि तिम्रो हेल्थ अहिले यस्तो छ होइन, अब आफूभन्दा ठुलोको कुरा त सुनिदिनु पऱ्यो नि त। अब म यो खान्दिनँ, म हेल्दी खान्छु भनेर त मिल्दै मिलेन। अब नो कार्ब्स नो ओइल भनेर त्यो त पोसिबलै छैन। अब तपाईँले भनेको जस्तै कुखुरा, लोकल कुखुरा, अन्डादेखि लिएर दुध हुन्छ नि, सबै हाई क्यालोरिज फुडहरू। सो I understand अब ब्रेस्ट फिडिङ गर्ने बेलामा त्यो चाहिन्छ त्यो कुराहरू, तर सकेसम्म चाहिँ धेरै चाहिँ खानु जरुरी छैन। जुन मैले गल्ती गरेँ त्यो चाहिँ नगर्नु, किनभने म चाहिँ ढुक्क भएर 1 मन्थ चाहिँ खाइदिन्छु, खानुपर्छ। किनभने एउटा खालको प्रेसर के, मान्छेहरू भेट्न आउने, the first thing they ask is like बच्चालाई दुध खुवाइरहेछ कि छैन होइन। अनि त्यो त यस्तो डरलाग्दो मलाई, त्यसले गर्दाखेरि यस्तो प्रेसराइज फिल हुने, why is she asking me this भन्ने पनि मलाई हुन्थ्यो कि। अनि म त मेरो हजुरलाई ल मलाई जे जेले मलाई ब्रेस्ट फिड गर्नु सजिलो हुन्छ मलाई त्यही खुवाइदेऊ, no matter how much weight I'm gonna हुन्छ नि गेन भन्ने भयो कि। तर पछि पछि मैले आफूलाई मेन्टल एकदमै हुन्छ नि होइन, मैले प्रेसर लिनु हुँदैन, I have to go with the flow, मान्छेको भन्ने काम हो। म त people used to come to meet me, अनि मलाई त्यस्तो त्यस्तो कुराहरू गर्न बित्तिकै मलाई त रुन मन लागिहाल्ने क्या हुन्छ नि, एक दुईचोटि त्यस्तो पनि भयो। अनि I think त्यो एउटा इमोसनल अब फेज हुन्छ नि मान्छेको आफ्टर बेबी, त्यस्तो भइरहेको थियो कि जस्तो नि लाग्यो। तर सुन्न मन लाग्दैन रहेछ कि, आफू के केबाट गुज्रिरहेको हुन्छ, त्यसमाथि फलाना आएर के भइरहेछ, ब्रेस्ट फिड गराएको छ कि छैन, यो त्यो क्वेसन मार्कहरू के, आफू कुन जोनमा छ होइन, बोल्न मन लागेको पनि हुँदैन। तर त्यस्तो यस्तो कुराले चाहिँ कस्तो अलि मेन्टली इफेक्ट चाहिँ हुन खोजेको थियो मलाई, तर मैले स्टप गरेँ, नो नो, मलाई यस्तो कुराले केही फरक पर्नु हुँदैन। बिस्तारै हिल हुँदै गएँ। त्यसपछि मैले घरमै स्ट्रेचिङहरू स्टार्ट गर्न थालेको थिएँ।
कति टाइमपछि स्टार्ट गर्नु थाल्नुभयो एक्सर्साइज चाहिँ?
घरमै एक्सर्साइज चाहिँ मैले विदिन लाइक 2 विक्सपछि चाहिँ घरमै म्याटहरू राखेर स्ट्रेचिङहरू चाहिँ गर्न थालेको थिएँ, लाइट, भेरी लाइट, किनभने बडीको हेर्नु पऱ्यो नि त सबै कुराहरू होइन। एकदम अब आवेशमा आएर म चाहिँ एउटा फिटनेस इन्फ्लुएन्सर हो भनेर मैले उ त गर्नु भएन नि त होइन। जोसमा आएर बडीको सुन्नु पऱ्यो, आफूलाई कति प्रेसर लिन सक्छ सक्दैन। अनि ब्याक पुरै दुख्ने नि त होइन, अब फिड गराउनु पऱ्यो बच्चालाई। सो एक्कासी लाइफ नै चेन्ज भयो नि त। सो आफ्नो डेली लाइफस्टाइल जुन स्मुथ थियो, मन लागेको टाइममा उठ्यो, मन लागेको टाइममा सुत्यो, त्यो त पोसिबल हुँदैन। सो धेरै कुराहरू चेन्ज आयो। त्यो कुराहरूलाई मैले पोजिटिभ लिन खोजेँ, लिएँ पनि र आज हेर्दा हेर्दा 6 मन्थ्स पनि भइसक्यो।
अहिले चाहिँ तपाईँले रेगुलरली एक्सर्साइज गर्न थालिसक्नुभयो?
हजुर, अहिले त म रेगुलर नै एक्सर्साइज गर्छु।
सो प्रेग्नेन्ट हुँदाखेरि चाहिँ अब कति धेरैजनाले के भन्नुहुन्छ भने एक्सर्साइज गर्नुपर्छ, डेलिभरीमा इजी हुन्छ भनेर भन्नुहुन्छ। कतिजनाले चाहिँ होइन अब चाहिँ हुँदैन, बेबीलाई रिस्क हुन्छ भने जस्तो अघि हजुरले पनि भन्नुभयो मिसक्यारेज भयो कि हेल्थ कन्डिसन भएर डर लाग्छ मान्छेलाई होइन।
हजुर, एकदम माइनर कुराले, हजुर, हो।
सो सामान्य रूपमा कति टाइमसम्म चाहिँ एक्सर्साइज गर्ने प्रेग्नेन्ट हुँदा, अनि सुत्केरी भइसके पछाडि चाहिँ कति समयदेखि चाहिँ एक्सर्साइज सुरु गर्ने रहेछ?
मेरो विचारमा चाहिँ तपाईँको सबैजनाको बडी टाइप डिफ्रेन्ट हुन्छ एक त। सो जो डक्टर तपाईँले देखाइराख्नु भएको छ उहाँसँग डाइरेक्ट कन्सल्ट गरेर नै वर्कआउटदेखि लिएर अरू एक्टिभिटी गर्नु, किनभने डक्टरले बुझेको हुन्छ तपाईँको बडी कतिको स्ट्रेन्थ छ छैन, कतिको प्रेसर लिन सकिरहेको छ छैन। कतिलाई त डे वानदेखि नै डक्टरहरूले तपाईँ चाहिँ पुरै बेड रेस्टमा बस्नु भन्नुहुन्छ। मेरो केसमा कस्तो भयो, म बक्सिङ पनि गरिरहेको थिएँ, म रनिङ पनि गरिरहेको थिएँ, म स्विमिङ पनि गरिरहेको थिएँ, मेरो लाइफस्टाइल केही चेन्ज भएको थिएन। So until and unless like म थर्ड ट्राइमेस्टरमा चाहिँ मैले एक्कासी वेट गेन गर्न थालेँ, तर पनि मैले गिभअप नगरिकन होइन म त एक्सर्साइज गर्छु नै गर्छु, मलाई गर्नु नै पर्छ भनेर म पेल्भिक वर्कआउटहरू, लोवर बडी वर्कआउटहरू चाहिँ मजाले गर्थेँ। किनभने म मेन्टली चाहिँ मेरो माइन्डमा चाहिँ कस्तो थियो भने मलाई नर्मल बच्चा डेलिभर गर्नु छ, तर मेरो केसमा चाहिँ I was privilege भनौँ न होइन, तर कतिजनाको हुँदैन क्या। सो त्यो कुराले डिमोटिभेट चाहिँ नहुनु, बट आफूले वक गरेर हुन्छ कि स्विमिङ जस्तो एक्टिभिटीहरू जसमा चाहिँ तपाईँको बडी रिल्याक्स फिल गरोस् के, प्रेसराइज फिल गरेर चाहिँ कुनै पनि वर्कआउटहरू चाहिँ नगर्नु जस्तो लाग्छ। अनि त्यसबाहेक चाहिँ तपाईँको इन्टरनल इस्युजहरू कस्तो छ के छ, कुन लेभलमा आफूलाई पुस गर्न सकिन्छ सकिँदैन भनेर चाहिँ डक्टरसँग कन्सल्ट गरेर मात्रै गरेको राम्रो। अनि त्यसबाहेक बच्चा पाइसकेको पछि पनि नर्मल डेलिभरी छ भने चाहिँ एटलिस्ट 2 to 3 months चाहिँ रेस्टै बसेको राम्रो हेभी वर्कआउट गर्नुको लागि चाहिँ। त्यसपछि बिस्तारै बडी हिल हुँदै जाँदा आफूलाई पनि थाहा हुन्छ नि त कति कुराहरू त म सक्छु अथवा मैले गर्न सकिरहेको छु भन्ने थाहा हुन्छ नि त। सो त्यसपछि चाहिँ लाइट स्टार्ट गर्दा हुन्छ, प्रेसरमा चाहिँ नगर्ने, एकदमै लाइट गर्ने, बिस्तारै बढाउँदै जाने, because हामीसँग इनफ टाइम छ, केही हतार नगर्ने होइन। हेल्दी बेबी हेल्दी मम, त्यस हेल्दी बेबी हुनु, I mean आमा हेल्दी भयो भने बच्चा पनि हेल्दी हुने हो नि त। आमाले प्रेसर लिएर ला मेरो बडी बिग्रियो अथवा मैले बच्चा पाइसकेपछि मेरो यस्तो भयो भनेर सोच्यो भने टेन्सन भएर झन् you get aggressive क्या। So it's a part of your life, हामीले चुज गरेको कुरा हो त्यो। सो त्यो कुरालाई एक्सेप्ट गरेर एकदम मायाले जेन्टल भएर आफूलाई पनि एकदमै टाइम दिएर नआत्तिकन प्रेसर नदिकन चाहिँ गरेको राम्रो।
सो धेरैजनालाई चाहिँ अब कुन टाइममा गर्ने भन्दा नि आफ्नो बडी कहिले रेडी छ भन्ने फिल हुन्छ, आफूलाई निड कहिले फिल हुन्छ भन्ने भयो।
हजुर, एक्ज्याक्टली। सकेसम्म चाहिँ 1 महिना चाहिँ कम्प्लिट 1देखि 2 महिना चाहिँ पुरै रेस्ट गरेको राम्रो, त्यसपछि मात्रै बिस्तारै सुरु गर्नु। अब मैले त 6-7 इयर्स भइसक्यो नि त गर्न थालेको, सो मेरो बडीले चाहिँ एडजस्ट गर्ला, तर सायद एक्कासी मेरो भिडियो हेरेर जो कहिले वर्कआउट गर्नुभएको छैन उहाँलाई गर्नु मन लाग्यो अथवा उहाँले गर्नुभयो भने त भन्न सकिँदैन नि त, गाह्रो हुनसक्छ। So listen to your body, नआत्तिने। Time भनेको कुरा त यत्तिकै जाँदो रहेछ। अस्ति भर्खर बच्चा जन्मे जस्तो लाग्छ मलाई पनि, मेरो बेबी अहिले 6 मन्थ हुँदा त कस्तो अचम्म लाग्ने क्या। सो एकदमै टाइम लिएर आफूलाई हिल गर्ने, पहिला इन्टरनली हिल गर्नु अनि त्यसपछि मात्रै सुरु गर्नु।
सो फर्स्ट टाइम कसैले चाहिँ फिटनेस अब म सुरु गर्न चाहन्छु, मलाई थाहा छैन भन्ने व्यक्तिहरूले चाहिँ कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने? सिधै होइन अब अझ अघि हामीले जस्तो नियरली जिम जाने भन्ने भयो, अथवा जिमै नगए पनि कति धेरैजनाको त जिम जाने अवस्था पनि हुँदैन होइन, त्यो उहाँहरूले चाहिँ कसरी स्टार्ट गर्ने?
हजुर हजुर, उहाँहरूलाई चाहिँ म मोस्ट अफ the time के सजेसन दिन्छु भने वक, रनिङ जसमा तपाईँलाई केही इन्भेस्ट नै गर्नु पर्दैन। तपाईँको टाइम र तपाईँ मोटिभेटेड हुनु पर्यो। तपाईँ मोटिभेटेड भइसकेपछि केही कुराले रोक्न सक्दैन। एउटा वक अथवा रनिङ जुन जसमा कुनै कस्ट लाग्दैन, त्यो मात्रै गरे पनि धेरै चेन्जेस आउँछ बडीमा। त्यो चाहिँ मैले आफ्नो आँखाले देखेको पनि छु। मैले धेरैजनालाई सजेसन दिन्छु यो कुरामा। सो त्यसले गर्दा चेन्जेस पनि एकदमै राम्रो छ। त्यस सँगसँगै चाहिँ तपाईँले इटिङ हेबिट पनि आफ्नो सुधार्नु भयो भने चाहिँ एकदमै राम्रो आउँछ रिजल्ट पनि।
ओके, सो अब चाहिँ हामी अलिकति अगाडिको कुरा गरौँ। 21 इयर्स भन्नुभयो होइन, 115 हुँदाखेरि हजुरको मैले हेर्दै गर्दाखेरि चाहिँ मलाई त्यो फिलै भएको थिएन। म न्यु रोड गएर वेट गेन गर्दाखेरि चाहिँ ओहो मेरो त धेरै भइसकेछ भन्ने फिल भएर मलाई त एकदमै गाह्रो फिल भयो।
लङ टाइम भएको, हजुर, हो, एकदम यङ नि, अब बच्चै होइन, राम्रै भएर चिटिक्कै भएर भएको हुने टाइममा अब मान्छेले मोटी यस्तो यस्तो भनिदिएपछि त कस्तो नराम्रो फिल हुने नि त। अहिले सायद मैले यो कुरालाई पोजिटिभ वेमा लिन सक्छु होला, राम्रो वेमा एन्सर ब्याक दिन सक्छु होला, तर त्यो टाइममा त डिफ्रेन्ट जोनमा हुन्छ नि त, रमाइलो।
त्यो आएपछि चाहिँ फर्स्ट टाइम हजुरले जिम जोइन गरेको सम्झिँदाखेरि चाहिँ अहिले त सिकाउँदै गर्दाखेरि आफै सिकाइराख्नु हुँदाखेरि र आफूले जोइन गर्दाखेरि त अझै अगाडिको टाइममा त अब सबैजना जाने कमन जिम जानु पऱ्यो होइन। कमन जिम जाँदाखेरि चाहिँ अब आफू आफ्नो शरीर ठुलो, केटा मान्छेहरूले पनि अब अप्ठ्यारो भन्छ होइन।
एकदमै अक्वर्ड लागेको थियो मलाई त्यो दिन सम्झिने, अहिले पनि सम्झिने, एकदमै अक्वर्ड लागेको थियो
अब म जान्छु जसरी पनि भनेर त्यो फिल चाहिँ कसरी भयो होइन। अनि कहिलेकाहीँ त हामी भए पनि फेरि भोलिपल्ट दुःख मान्यो फेरि सकिन्छ नि त दुःख पनि। सो त्यो अलिकति रिकल गरौँ न।
त्यो टाइम सम्झिने बेलामा त। अब अहिले मैले भने नि, अब त्यो आफू मच्योर भएर हो कि म किन अक्वर्ड माने, मैले किन अक्वर्ड माने त्यो टाइममा जस्तो पनि लाग्छ। तर it was part of my life. सायद त्यो नभएको भए म आज हुँदैन थियो होला होइन। म जे छु आज म त्यो हुँदिनँ थियो होला। अब बेबी पाइसकेपछि मैले 30 केजिस गेन गरेँ। सायद त्यो टाइमको म भएको भए म स्ट्रेस लिएर पुरै ला अब म के गर्ने, ला अब मेरो त हुन्छ नि सक्यो, स्ट्रेसफुल भएर मेरो लाइफै चेन्ज हुन्थ्यो होला। तर अहिले त मलाई त केही उ छैन। I just want to be happy for myself, for my baby होइन। अब हस्बेन्डले नि कस्तो सपोर्ट गर्ने, तिमीले त सक्छौ भन्ने एउटा सुनेपछि म त सक्छु भन्ने हुन्छ नि त। त्यही भएर I think त्यो टाइम सम्झिने बेलामा अहिले हाँस पनि उठ्छ मलाई होइन, किनभने I was too young to listen to people, मान्छेहरूको कमेन्ट, तिमी त यस्तो मोटी छौ, तिम्रो बिहा कसरी हुन्छ जस्तो कुराहरू हुन्छ नि। So I think people have to change their words है। कमेन्ट गर्ने बेलामा सकेसम्म कि त कमेन्ट नै नगर्नु, किनभने आजकलको जेनेरेसनले चाहिँ यो कुराहरूलाई लिनु सक्दैन। कतिलाई त मर्ने थट्सहरू पनि आउँछ भनेर मैले मेरो जिममै बहिनीहरूसँग सुनेँ होइन, दिदी मलाई त सुन्नै मन लाग्दैन when someone comes to me and tells like म यस्तो, तिमी त यस्तो मोटी छौ भनेर मलाई कमेन्ट गर्ने बेलामा मलाई एकदमै ब्याड फिल हुन्छ, I can't take it, म के गरौँ भन्छ क्या। त्यो सुनेपछि त त्यो थट त मलाई पनि आएको थियो होइन। So I can feel you होइन, त्यो कुराहरू म फिल गर्न सक्छु। तर you know what, मान्छेहरूको काम हो कमेन्ट गर्ने, उहाँहरूलाई कहिले पनि हामीले सेटिस्फाई गर्न सक्दैन। But who are they? We are not living for them, you are living for yourself. So do what you love होइन। बडी अब एकदमै वेट लस गर्नु छ भने त्यसको लागि फोकस हुनु पऱ्यो, कम्प्रोमाइजहरू गर्नु पऱ्यो, त्याग दिनु पऱ्यो, साथीभाइहरूसँग धेरै ह्याङआउट नगर, जिममा टाइम देऊ, आफ्नो खानपिनमा ध्यान देऊ। यसो होइन कि एकदम एकोहोरो भएर सबै कुरा एकदम ड्रास्टिक चेन्ज गर्नुपर्ने छैन नि त। आजकल इजी एक्सेसहरू छ धेरै कुराहरूमा, त्यो टाइममा थिएन होला। कन्भिन्स गराउनै गाह्रो नि अब पेरेन्ट्सलाई जिम जान्छु भनेर कन्भिन्स गराउन गाह्रो हुन्थ्यो। तर अहिलेको जेनेरेसनलाई त मलाई त्यस्तो गाह्रो चाहिँ भएन, because I was very huge.
तपाईँलाई पनि गाह्रो भयो?
अनि the moment I went gym my family was very happy होइन, स्पेसली my मम। गाह्रो हुन्थ्यो, म त आएर कति रुन्थेँ नि त होइन, कस्तो दुख्यो मेरो खुट्टाहरू भनेर। तर I think she really motivated me होइन, गर्नुपर्छ, गर न, तिमीले सक्छ भनेर। सो त्यो कुराले धेरै हेल्प गर्यो क्या मलाई। घरबाट पनि पुस गर्न सक्नु पऱ्यो नि त पेरेन्ट्सले।
कहिलेकाहीँ चाहिँ कस्तो हुने रहेछ भने म पनि पहिला अलि अलि धेरै मोटी थिएँ, अहिले अलिकता कम भएको छ होइन। अनि मलाई अहिले चाहिँ होइन स्लोली जानुपर्छ भन्ने लाग्छ नि। एउटा हुन्छ नि तिम्रो एकदम पेट लागिसक्यो अलिकता कम खाऊ भन्छ नि, त्यो एड्रेसै गरिन्न नि, रियलाइजै हुन्न।
पिपल मान्छेहरूले भन्नुहुन्छ होइन, त्यही त।
घरमा पनि भनिन्छ त्यो होइन। अनि फेरि उहाँहरूलाई कस्तो पनि लाग्छ भने फेरि आज चाहिँ मैले डाइट गर्दैछु अथवा म खाँदिनँ भन्यो भने ए खाइदियो भने भोलिदेखि गर्नु यो भनिराख्नु भएको हुन्छ।
एक्ज्याक्टली, त्यो भन्ने त अब एकदम कमन कुरा हो, सबैले भन्ने कुरा त्यही हो।
तपाईँले चाहिँ अब हाम्रो अडियन्सहरूलाई भनिदिइहालौँ यदि थाहा छैन भने तपाईँहरूलाई, उहाँले चाहिँ 115बाट 68 बनाउनु भएको थियो होइन, 58 within a year.
68 होइन, 58। हजुर,
Within a year त्यति धेरै चाहिँ उहाँले आफ्नो वेटलाई चेन्ज गर्नुभयो, ट्रान्सफर्मेसन गर्नुभयो। आज चाहिँ उहाँले फिटनेस कोच भएर सिकाइराख्नु भएको छ भनेपछि चाहिँ हामीले अलिकता डेडिकेटेड भएर लाग्यो भने चाहिँ मेरो पनि वेट लुज हुन्छ होला, भइराखेको छ।
पक्कै हुन्छ। मेन कुरा चाहिँ मलाई के लाग्छ बहिनी, you have to be happy, accept your body, तर रोग लाग्नुबाट बच्नु होइन। आफूलाई मनपर्ने लुगा लाउन मन लागिरहेको हुन्छ तर आफ्नो ज्यानले दिँदैन भनेर स्याड भएर, डिप्रेस्ड भएर घरमा झन् खाइदिने, अब मलाई भोक लाग्यो भनेर झन् खाइदिने, स्ट्रेस आउट भएर त्यो चाहिँ नगर्ने क्या। आफूलाई पुस त गर्नै पर्छ। अन्टिल एन्ड अनलेस उठेर आफूलाई पुस गरेन भने कसले गरिदिने हो र? मैले तपाईँको लागि गरिदिएर त तपाईँ घट्ने होइन नि त, अथवा मेरो लागि त म आफै खट्नुपर्छ। मेरो माइन्डमा त छ नि, अब बेबी 6 मन्थको भयो, अब चाहिँ मैले मेरो लाइफमा सर्टेन चेन्जेसहरू ल्याउनुपर्छ जसले गर्दा चाहिँ मेरो अब बल्ल एउटा नेक्स्ट ट्रान्सफर्मेसन त मेरो माइन्डमा छ नि त। मैले यो पछि यो, यो पछि यो गर्नु छ भनेर अब म अल्छी भएर ए अब बच्चा पाइहाल्यो, अब बिहा भइहाल्यो, अब मोटाइहाल्यो, अब होस् भनेर सोच्यो भने त्यसरी त हुँदैन। That's not gonna happen.
तपाईँलाई चाहिँ त्यो क्वेसन गर्नुहुन्थ्यो कति धेरैजनालाई चाहिँ मोटी भयो, हामीले मोटी मोटी भनेर भन्दाखेरि चाहिँ जसको चाहिँ वेट अलिकति गेन भएको छ, स्पेसली केटीहरूको केसमा चाहिँ अब तेरो बिहे हुँदैन वाला डाइरेक्टली मान्छेहरूले मुखमै भनिदिनुहुन्छ, अनि मुखमै भनिदिनुहुन्छ, अनि वर्डहरूले कति धेरै म्याटर गर्ने रहेछ।
That is the worst thing you listen, no? है, that is the worst thing के।
अनि how you deal with that?
त्यो टाइममा चाहिँ एफेक्ट हुन्थ्यो, मैले भने नि त्यो टाइममा चाहिँ एकदम एफेक्ट हुन्थ्यो, किनभने I was too young to listen to those comments, bad comments होइन। त्यो बेलामा त आफूलाई त्यो भन्ने मान्छे कस्तो नराम्रो लाग्छ नि त होइन। कसैले हामीलाई नराम्रो भन्दैछ भने त यो मान्छे त राम्रो छैन भन्ने हुन्छ नि त। Because already एउटा इमेज कस्तो बनिसक्यो भने यो मान्छेले मलाई जतिखेर पनि भेट्यो भने यस्तो मोटी त यस्तो त त्यस्तो भन्न थालेपछि त त्यो मान्छेको मुख पनि हेर्न मन लाग्दैन। तर अब अहिले मलाई कसैले त्यस्तो भन्न आयो भने त I think I have a very good reply हुन्छ नि। त्यसरी मान्छेलाई कमेन्ट नगरिदिनु, गर्नु हुँदैन। सबैलाई त्यो नगर नगर भनेर साध्य पनि हुँदैन रहेछ है। कसै कसैको त बानी नै हुँदो रहेछ कि कति मोटो, कति दुब्लो, कति गोरो, कति कालो, कति होचो, कति अग्लो भन्ने बानी नै हुँदो रहेछ। तर अब हामीले भन्न सक्ने त त्यही त हो नि। अब यो हाम्रो यो सोको माध्यमबाट पनि सकेसम्म चाहिँ ब्याड कमेन्ट्स चाहिँ नगरिदिनु कसैलाई पनि, नो म्याटर what. अब मेरो जिममा 50+ 60+को दिदीहरू आउँदैन हुन्छ भने हामी जस्तो मान्छेले हेर्दा हामी कस्तो खुसी हुन्छौँ कि वा। तर सायद there might be some people ए यस्तो बुढेसकालमा पनि जिम जानुपर्ने हुन्छ क्या त्यस्तो मान्छेहरू। तर त्यस्तो मान्छेहरू चाहिँ पलाएर बस्नुपर्छ जस्तो लाग्छ कि मलाई। We don't need your comments होइन। त्यो मान्छे ह्याप्पी छ, त्यो मान्छेको लाइफस्टाइल चेन्ज हुँदैछ, घुँडा दुखेर हिँड्नु सक्दैन थियो, अहिले आफै टुई टुई आएर जिममा आउँछ, छोराछोरीले आएर जिममा होइन एडमिसन गरिदिनुहुन्छ, ल है हाम्रो आमालाई चाहिँ जिममा एडमिसन उ गर्नु पऱ्यो। अब कोही कोही बच्चाहरू युएस, कोही अस्ट्रेलिया, अनि आमा हुन्छ नि टक्क जिमको स्टोरीहरूमा उहाँहरूको भिडियोहरू हेर्दा कति खुसी हुन्छ नि त उहाँहरू। So I think every time when you comment on people, सकेसम्म आफ्नो मुखलाई चाहिँ कन्ट्रोल गर्ने होइन, नेगेटिभ नभनिदिनु। I think no one wants to hear bad words. अब म मोटाइरहेको छु भने मलाई थाहा छ नि त, मलाई कसैले आएर भन्न जरुरी त छैन। हो भनिन्छ है ल है तिमी मोटायो भनेर, तर एकदम कमन भइसक्यो कि यो कुराहरू। I think मलाई चाहिँ पच्दैन कि यस्तो यस्तो कुराहरू। I don't want to hear that. सबैजनालाई आफ्नो बडी मनपर्छ, everyone wants to be fit or maybe not, तर let them do what they want. भन्न नै छ भने पोजिटिभ वेमा यसो गर्नु न अझै राम्रो हुन्छ भनेर त्यो मान्छेलाई पोजिटिभ वेमा भनिदियो भन्दा त्यो एनर्जी नै कति राम्रो हुन्छ नि त। सो त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले चाहिँ अघि हामीले खानाको कुरा गऱ्यौँ होइन, तपाईँले सुरुमा पनि भन्नुभएको थियो मुस्लिम फ्यामिलीमा त झन् सधैँभरि बिरयानी मासु एभ्री डे हुन्छ, एकदम हाई क्यालोरी फुडहरू हुन्छ भनेर। अब एउटा मान्छे जसलाई त थाहा छैन तर अब म चाहिँ कन्ट्रोल गर्छु अथवा मलाई अलिकता फिट हुन छ, अब घट्न बढ्न आफ्नो ठाउँमा छ तर अलिकति फिट हुन छ, अलिकति वेट लुज गरौँ भन्ने छ भने चाहिँ सामान्य रूपमा चाहिँ कस्तो खालको खानेकुरा खाने?
यस्तो हो, मैले त्यही भनेँ नि, अब सबैजनाको बडी टाइप डिफ्रेन्ट हुन्छ। सायद मलाई हाई कार्ब्स अथवा प्रोटिन, कार्बोहाइड्रेट मलाई थाहा छ, मैले यति कुरा ब्यालेन्स गरेर अथवा अरू अरू कुराहरू न्युट्रिसनहरू ब्यालेन्स गरेर खायो भने मेरो बडीको लागि यति नै ठिक छ भनेर, तर त्यो कुरा तपाईँलाई नहुन सक्छ कि। सो जहिले पनि कुनै पनि खालको डाइट स्टार्ट गर्दै हुनुहुन्छ, गर्नु मन छ भने चाहिँ डाइटिसियनसँगै कन्सल्ट गरेको एकदमै राम्रो, किनभने त्यसले गर्दाखेरि एउटा प्रपर तपाईँको होल डेको भनौँ न, त्यो त लङ टर्म गइन्छ नि त, एक दिन दुई दिन गरेर त त्यो डाइट is Not gonna work, right? So त्यसले गर्दाखेरि आजकल फिमेल बडीहरूमा पिरियड टाइममा नहुने, कसैको कन्सिभ नहुने, हेयर लस हुने, धेरै कुराहरू, धेरै समस्याहरू हुन्छ नि त, स्किन प्रब्लम। सो इन्टरनल के हो त्यो बुझेर मात्रै प्रपर डाइट गरेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। किनभने कतिलाई त अब सपोज मैले ल तपाईँ चिया नै नखानु है दिदी, अब तपाईँले चिया कन्ट्रोल गर्नुपर्छ भन्यो भने होइन म त चिया खानै पर्छ, मैले चिया खाएन भने मेरो दिनको सुरुवातै हुँदैन भन्नेहरू पनि हुनुहुन्छ नि त। सो त्यो कुरालाई कसरी ब्यालेन्स गर्ने हो, त्यो होइन भने त्यो ठाउँको त्यो चिजको रिप्लेसमेन्टमा के राख्दा राम्रो, black tea, black coffee. So यस्तो यस्तो कुराहरू आजकल धेरै अप्सनमा छ। मेरो सजेसन चाहिँ एउटा डाइटिसियनसँगै कन्सल्ट गर्नुभयो भने चाहिँ that is best होइन। सो त्यसबाहेक चाहिँ घरको खाना खानु, हेल्दी खानु, त्यो जस्तो हेल्दी कुरा त केही हुनसक्छ र तपाईँले हाम्रो नेपाली दाल भात त मलाई त बेस्ट लाग्छ, लिमिटमा खाने, तर धेरै चाहिँ होइन होइन, तर लिमिटमा सागहरू भयो, काँक्राहरू भयो, हरियो सागसब्जी जति खानुभयो भने त्यति राम्रो, अन्डा भयो बोइल गरेको, यस्तो यस्तो कुराहरू त हाम्रो घरमा एकदम सामान्य कुराहरू हो नि त। एकदम डाइट हो भनेर एकदमै महँगो अथवा एकदम एक्सपेन्सिभ पे गरेर खानुपर्छ भन्ने छैन कि घरकै खाना, सादा खाना खानु, एकदम लिमिटमा खानु। I think त्यसले गर्दा पनि धेरै चेन्जेस आउँछ बडीमा, हेल्प गर्छ।
अहिले जति पनि वुमेनहरू आउनुहुन्छ, अब हामीले भेट्दाखेरि नै होइन, अघि हामी फर्स्ट टाइम भेट्यो त्यही पनि हामीले कुरा गऱ्यो नि त, केटीहरूको कुरा आएपछि चाहिँ अथवा वुमेन टु वुमेन कुरा गर्दाखेरि चाहिँ केही केही कुरासँग कनेक्ट भइहाल्छ भनिन्छ। अब जिम अथवा व्यायाम गर्ने ठाउँ भनेको चाहिँ अब फेरि फिमेल फिमेल भयो भने त एउटा सहजता पनि भयो। तपाईँलाई चाहिँ त्यो हुन्छ नि कोही कोही आएर एकदमै भलनरेबल भएको, अब ला के गर्ने होला भनेर भन्ने भएको केही छ? अघि तपाईँले भन्दाखेरि चाहिँ गाह्रो हुन्छ भनेर सेयर गर्नुहुन्छ भनिन्छ, तर फेरि सुन्दा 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 आफूलाई पनि ह्याम्पर हुन्छ नि त कहिलेकाहीँ त।
तर आजकल त म ब्यालेन्स गर्न सक्छु। I mean like मलाई I know that यो पर्सन उहाँलाई चाहिँ यस्तो गाह्रो भइरहेछ होइन, त्यसरी नै म कुरा गरिदिन्छु कि उहाँहरूलाई। अब कसैलाई फिल गराउनु भएन नि त, अब मलाई सुन्नु मन छैन अथवा मलाई I'm not interested भनेर it's not possible के। सो सकेसम्म कोही मान्छेले आफूलाई रेस्पेक्ट गरेर माया गरेर केही कुरा सेयर गर्दैछ भने म चाहिँ एकदम सकेसम्म चाहिँ कसरी हिल हुन्छ त यो मान्छे, अब I'm not a healer or म कुनै ऊ त होइन होइन, मसँग कुनै म्याजिक त छैन, बट मेरो वर्ड्सले गर्दा, मेरो एउटा वर्ड्सले उहाँहरूलाई काम हुन्छ भने why not जस्तो लाग्छ। सो त्यस्तो एकदमै सिचुएसन त त्यस्तो आएको छ जस्तो लाग्दैन। तर एक दुईवटा दिदीहरूले चाहिँ, एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ कस्तो every day she used to come gym अनि स्याड होइन, कहिलेकाहीँ चाहिँ एकोहोरो भएर बस्दिने अनि सोध्नु मन लाग्छ नि त हामीलाई के भयो भनेर। अनि एक दुईवटा कुरा त उहाँले सेयर गर्नुहुन्थ्यो, लाइक यसो यसो भयो, यसो यसो भयो भनेर। तर her husband used to hit क्या पुरै। अन्त मलाई कस्तो ब्याड फिल हुने क्या, अनि किन सहेर बसिरहेको तपाईँ चाहिँ हुन्छ नि, लाइक why भन्दा एक दिन होइन, दुई दिन होइन, एक वर्षै भइसक्यो उहाँसँग मेरो सङ्गत भएको हुन्छ नि, टाइम एन्ड अगेन भन्ने। मलाई त रिस उठेन। आइन्दादेखि तपाईँको हस्बेन्डले तपाईँलाई हात उठायो भने just go and tell him that म सबानालाई गएर भन्छु अनि एकदमै नराम्रो हुनेवाला छ भनेर भन्नु भनेको थिएँ। अनि सर्टेन डेज पछि उहाँले भन्नुभएछ कि उहाँलाई त्यो कुरा, अनि मेल इगो हुन्छ नि त होइन, एन्ड then त्यो मान्छेले त्यो स्टप गर्यो क्या। अनि त्यो कुरा मलाई आएर भन्नुभयो नि त उहाँले, एभ्री टाइम त्यही भन्नु दिदी, आधा रातमा पनि तपाईँलाई के पऱ्यो भने म आउँछु and don't worry about that भने क्या मैले। उहाँ त एउटा मैले देखिरहेको मान्छे हो, तर त्यस्तो स्टोरी त कतिजनाको होला जस्तो मैले रियलाइज गर्दा त म एकछिन कस्तो तर्सेको थिएँ क्या। लाइक एभ्री डे घर भन्ने कुरा त at the end of the day मान्छे ए म आनन्दले मेरो काम सक्यो म रिल्याक्स बस्ने हो भन्ने ठाउँ हो नि त घर भनेको त। It's like the most peaceful place for you नि त at the end of the day. तपाईँ पनि आफ्नो कामहरू सबै सकाएर घर जाँदा आनन्दले बस्छु जस्तो लाग्छ नि त होइन, मलाई पनि त्यस्तो हुन्छ। तर कतिजना केटी मान्छेलाई त्यस्तो हुँदैन रहेछ क्या, they don't want to go to home के, घर जानै मन लाग्दैन भन्नेहरू पनि हुनुहुन्छ क्या, because scenario is something different inside the house. अनि यस्तो ब्याड फिल हुने, अब मैले चेन्ज त गर्न सक्दिनँ सबै कुराहरू, तर सर्टेन मान्छेको लाइफमा मैले चेन्ज गरेको छु भने चाहिँ I'm very thankful. I feel really bad, एकदमै ब्याड फिल हुन्छ मलाई।
खासमा अब त्यो आँट अथवा सपोर्ट पाउने बित्तिकै पनि अथवा कसैले म छु है तिम्रो लागि भनिदिने पनि कति ठुलो सपोर्ट हो नि त।
हो, एक्ज्याक्टली
त्यो अब ठ्याक्कै गरिदिए पनि नगरे पनि म छु है भन्यो भने मेन्टली अटोमेटिकली हामीमा स्ट्रेन्थ एड हुन्छ। त्यही भएर नि उहाँलाई त्यो हिम्मत आयो होला भन्ने होइन।
एक्ज्याक्टली। ह्याप्पिनेसमा त सबैजना हुन्छ जस्तो लाग्छ कि बहिनी मलाई। बर्थडे भन ल आज खान जाउँ भन्यो, तर मान्छेलाई जब परिरहेको हुन्छ कतिजना ओपन अप पनि हुन सक्दैन होइन, सबैजनासँग सबैजना ओपन अप हुनसक्छ भन्ने पनि छैन नि त। अब मलाई कतिले ट्रस्ट गरे भन्ने भनेको त यो मान्छेले चाहिँ मलाई हिल गर्छ, न कि मलाई बिल्ला उडाएर अथवा मलाई झन् यसले यही कुराले दबाउने हो त्यस्तो सोच्दैन नि त। सो I think त्यो लेभलसम्म आफू यस्तो यङ एजमा हुनु होइन, अनि त्यस्तो दिदीहरूले आफ्नो कुराहरू सेयर गरेर उहाँहरू हिल हुनु पनि मलाई चाहिँ एकदम मैले उहाँहरूलाई मोटिभेट नै गरिरहेको छु होइन त जस्तो लाग्छ मलाई त।
हो नि, अब कति धेरैजनालाई चाहिँ अघि भने जस्तै अब नेटवर्किङको एउटा राम्रो पाटो पनि हो होइन। अब यस्तो ठाउँहरू चाहिँ अब जसरी क्याजुअली हामीले यस्तो गरिदिनुहोस् न भन्न सकिँदैनौँ, तर त्यहाँ भेटिराख्दाखेरि चाहिँ फ्रेन्डली भइन्छ।
कतिचोटि कस्तो हुन्छ भने आफ्नै फ्यामिली मेम्बरलाई नै सेयर गर्न सकिन्न क्या। सायद मलाई केही अप्ठ्यारो परिरहेछ, गाह्रो परिरहेछ, मलाई के भन्नु मन छ, सायद मैले मेरो दिदीलाई गएर भन्न सक्दिनँ होला, आमालाई गएर भन्न सक्दिनँ होला, तर कतै सर्टेन कुराहरू आफ्नो साथीभाइसँग भनिन्छ नि त होइन। I think त्यो सबैजनालाई हुन्छ क्या। तर मेरो जिम चाहिँ कस्तो, it's not only a gym, it's a place where you feel good. अनि म कतिजना दिदीहरूलाई जिस्काउँछु, तपाईँहरू त पहिला पहिला कलेज टाइममा भेट्नु भएको भए त तहल्कै मचाइदिन्थ्यो होला, because उहाँहरूको घरभित्रको सिनारी is different क्या। अनि जिममा आउनु बित्तिकै it's so happy, बच्चा जस्तो हुन्छ नि। अनि मलाई यस्तो खुसी लाग्ने कि like do what you want, be happy. अनि एक्सर्साइज गरेन भने धेरै गफ भयो है, अब हल्ला धेरै हुँदैछ भनेर उहाँहरूलाई गाली गर्ने, बच्चा जस्तो ट्रिट गर्ने, अनि गुरुआमा ल गुरुआमा करायो भनेर भन्ने होइन। They are very like senior एजमा, तर त्यसरी अब मायाले हुन्छ कि गाली गरेर हुन्छ कि, it's all emotions के। अनि एकदमै good emotions for everyone. I think यस्तो यस्तो कुराले चाहिँ धेरै ह्याम्पर भइरहेछ कतिजनालाई, तर हामीले चेन्ज गर्न सक्दैन जस्तो लाग्छ कि सबैजनाको लाइफ त।
अहिले तपाईँले गरिराख्नु भएको छ बिजनेस गर्दाखेरि चाहिँ होइन, अर्को चाहिँ वुमेन एन्टरप्रेनर भनेर आयो बिजनेसमा, यो फिल्डमा त अझै मान्छेहरू पनि कम हुन्छ होइन। सो स्टार्टिङमा गर्दाखेरि चाहिँ कसरी गर्नुभएको थियो होइन, अहिले चाहिँ अब कसरी एक्सपान्ड गर्नुभयो? एउटा टाइम हुन्छ नि त, अब सुरुमा अघि हजुरले भने जस्तो नि आफ्नै लागि स्टार्ट गरेको थिएँ भन्दाखेरि पनि अब सर्टेन इन्भेस्टमेन्ट भइसके पछाडि त त्यो रेभेन्यू जेनेरेट त गर्नु पऱ्यो होइन, किनभने सस्टेन पनि हुनु पऱ्यो। अहिले चाहिँ कसरी गर्ने रहेछ प्लस पोइन्ट, अनि कति महँगो छ तपाईँको जिम?
यस्तो हो, महँगो सस्तो भन्दा पनि आजकल त म्याक्सिमम् जिमहरूको प्राइसहरू भन्ने हो भने एउटा एउटै छ होइन, त्यो त आफ्नो ठाउँमा छ। तर मान्छेहरूले फुडमा एक दिनमा त्यति पैसा इन्भेस्ट गरिदिन्छ क्या, वान डेमै साथीभाइसँग भेट्ने बेलामा, तर वान मन्थमा त्यति पे गर्नलाई अलिक हिचकिचाउँछ क्या, लाइक किन इन्भेस्ट गर्नु जस्तो हुन्छ नि। सो त्यो स्टिल मान्छेहरूमा त्यो एउटा त्यो मोटिभेसन नआएको हो कि आँट नगरेको हो कि आफूमाथि इन्भेस्टमेन्ट हो नि त्यो त होइन, एउटा खालको इन्भेस्टमेन्ट हो।
महँगो छ होला भन्ने थट आउँछ नि त।
तर यस्तो हो, gym is a place where तपाईँले एक्चुली इन्भेस्ट गर्नुभयो भने त that's going to give you a very good result नि त होइन, ब्याड रिजल्ट त दिँदैन त्यो कुराले। सो I think जिममा इन्भेस्ट गर्नु भनेको आफूलाई आफ्नो आफ्नो लाइफ चाहिँ चेन्ज गर्नु हो गुड वेमा, राम्रो वेमा। अनि जस्तो तपाईँले भन्नुभयो मेरो बिजनेस स्टार्ट गर्ने बेलामा कस्तो के भएको थियो भनेर, I think I really am very thankful to my family होइन फर this, किनभने स्टार्टिङ फेजमा अलिकति डाउट हुन्छ नि त, के हो कस्तो हो, अब one of the like first gym नेपालमा लेडिज जिम भनेर खोलेको छु। मलाई साँच्चै भन्नुपर्दा चल्छ चल्दैन भनेर दिमागमा आउँदै आएन कि, किनभने मेरो एउटा प्यासनलाई मैले एउटा भिजन क्रिएट गरिरहेको थिएँ नि त। I'm really thankful to my husband होइन, ऊ त he was like do your work and I'll stand तिम्रो पछाडि, तिमी गर। अनि उसले पनि तिमी कस्तो स्ट्रङ मेन्टालिटीको मान्छे छ भनेर भन्छ क्या मलाई एभ्री टाइम, आँट गर्न सक्छ जे कुरा पनि, म त सक्दिनँ जस्तो लाग्छ, तिमी कस्तो स्ट्रङली कुराहरूलाई ह्यान्डल गर्छ भनेर भन्छ। अनि त्यो सुन्दा सुन्दा तिमी गर, we are there for you भन्न बित्तिकै, तपाईँले अघि भन्नुभयो नि त्यो कुरा सुन्न बित्तिकै आफू पोजिटिभ भइन्छ क्या, अनि झन् आँट आउँछ, अनि झन् गर्नु मन लाग्छ। अब my gym was just 1000 square feet पहिला, अहिले झन् 2500 स्क्वायर फिटमा छ। अब आउने दिनहरूमा झन् ठुलो ठुलो हुँदै जान्छ जस्तो लाग्छ मलाई। त्यस्तो भिजन छ मेरो एउटा होइन, आफ्नै एकदम ल्याभिस जिम खोल्छु भनेर मेरो एउटा धारणा छ, सोचाइ छ। हेरौँ अब कतिको हुन्छ के हुन्छ, let's see how it goes.
So कोही चाहिँ एकदमै गर्न मन लागेको वुमेन पनि भएर तपाईँहरूलाई चाहिँ मलाई डिस्काउन्ट दिनुहुन्छ अथवा सर्टेन टाइम चाहिँ म पैसा तिर्न सक्दिनँ भन्ने केसहरू आयो भने के गर्नुहुन्छ?
त्यस्तो आउँछ, नआउने होइन होइन। फेरि अहिले भन्नुपर्दा फेरि ए हामीले चाहिँ पे गरिरहेछौँ, पे नगर्ने सक्नेलाई पनि यसो गरिदिरह होला भनेर सोच्ने हुन्छ कतिजना। अब केस एकदमै डरलाग्दो हुन्छ, अनि फ्यामिलीबाट त चान्स छैन होइन, जिमको लागि भनेर त चान्सै छैन। तर उहाँहरूको आफ्नो बिचरा सेभिङहरू हुन्छ क्या। अनि मेरो चाहिँ यति यति सेभिङ छ, यसो यसो गरिदिनु न, यसो यसो भन्दा तपाईँको जिममै एक्सर्साइज गर्नु मन छ मलाई भनेर सुन्न बित्तिकै I get like so emotional. त्यसपछि ल ठिक छ नि त भनेर के गर्न सकिन्छ होइन, त्यो चाहिँ म गरिदिन्छु सकेसम्म चाहिँ।
सो अब मलाई अर्को एउटा सोध्नु मन लागेको चाहिँ तपाईँले भन्नुभएको थियो नि एकजनालाई चाहिँ अब हाम्रो डेली फुडमै आउँछ हामी, किनभने हेल्थमा कुरा गरिराख्दाखेरि चाहिँ फुड जोडेर आउँछ होइन। अब हामीले कस्तो खाना खाने भन्दाखेरि चाहिँ हजुरले एकचोटि अघि नै भन्नुभएको थियो सोलुखुम्बु जाँदा चाहिँ I think एकजना चाहिँ हिमाल चढेर आइसक्दाखेरि पनि बल्ल म प्रेग्नेन्ट छु भन्ने थाहा पाउनु भएछ भनेर भन्नुभएको थियो होइन, उहाँले अर्को मान्छेलाई क्यारी गरेर लिएर आउँदाखेरि पनि। तर फेरि अब हामी अहिले सिटी एरियामा बस्ने मान्छेहरूको त लाइफस्टाइल त अब काम गरे पनि डेली चेयर वर्क बढी भयो होइन, बसेरै गर्ने हुन्छ। यो आफ्नो बडी कस्तो खालको छ भनेर चाहिँ अथवा कुन लेभलको फिटनेस स्टार्ट गर्ने, एक्सर्साइज स्टार्ट गर्ने भन्ने चाहिँ के के छ, स्टार्ट गर्नु पर्यो कुनै पनि पोइन्टमा। तर इफ अब म अघि भने जस्तो रनिङ योभन्दा बाहेक चाहिँ कसरी थाहा पाउने कुन चाहिँ मेरो लागि फिट हो कुन टाइममा भनेर?
अब एज अ पर्सन त्यो भन्नुपर्दा जस्तो अब त्यो पासाङ दिदीको कुरा हो होइन, उहाँ चढ्नुभयो होइन, I know her very nicely, चढ्नुभयो, उहाँलाई माथि पुगेर तल आइसकेपछि थाहा भएको अरे she was pregnant भनेर क्या। अनि त्यो त एकदमै ह्युज कुरा हो नि, किनभने हाम्रो नेपाली सोसाइटीमा त तिमी प्रेग्नेन्ट छौ भनेर थाहा पाइसकेपछि ए यो पनि नउठाऊ, ए त्यो पनि नगर, ए त्यो हुन्छ नि एउटा। मेरो केसमा कस्तो भएको थियो, म ठ्याक्क बक्सिङबाट घर फर्किँदै अनि my husband was like तिमी किन गएको हुन्छ नि, तिमी नगर प्लिज। मैले के भने मैले सक्छु, मेरो बडीले कति प्रेसर लिन सक्छ मलाई थाहा हुन्छ नि त होइन। अनि I literally cried के, प्लिज मलाई यो कुराले स्टप नगर because this is my happiness. मेरो पेटमा एउटा ह्युमन बिङ हुन्छ नि ग्रो गर्दैछ थाहा छ मलाई, तर मलाई मेरो लिमिटेसन्स थाहा छ, मेरो बडीले कतिको सक्छ, प्रेसर लिनु सक्छ सक्दैन। म अब ढल्नै लागेको छु भने त म स्टप गर्छु नि त होइन। क्रेजी भएर त म डरलाग्दो जबरजस्ती त I won't push myself right. So यस्तो यस्तो कुराहरूले त obviously you will feel that, किनभने तपाईँको इटिङ ह्याबिटदेखि लिएर कुन कस्तो छ के छ, तपाईँ के खाइराख्नु भएको छ। अब एकदमै लो क्यालोरी डाइटमा हुनुहुन्छ, बडीमा एनर्जी नै छैन, ए गएर म जिममा आज यति उचाल्छु भनेर त चाहिँ सक्दैन, that's a crazy ego lift के। तर मेरो फुडिङ इटिङ ह्याबिटहरू ठिकठाक छ, राम्रो छ, र त्यसकै ब्यालेन्समा मैले सर्टेन वर्कआउटहरू गर्दैछु भने त it's gonna work that way. तर कोही कोहीको चाहिँ अब बडी नै एकदम खतरा हुन्छ कि, जस्तो अब हाम्रो त्यो दिदी भनौँ न पासाङ दिदीको चाहिँ अब उहाँले तल आइसकेपछि मात्रै she knew that she was pregnant. अनि टचवुड मेरो पनि pregnancy was not at all hard, मैले एकदम स्मुथ मेरो प्रेग्नेन्सी थियो। I was eating, I was working out होइन, मजाले म 5-6 मन्थसम्म त म प्रेग्नेन्ट पनि देख्दैन थिएँ, मजाले अब हुन्छ नि बक्सिङ किक बक्सिङहरू गर्थेँ। एन्ड पछि जब मेरो साथीहरूले मेरो कजनहरूले थाहा पाउनुहुँदा त ओ my God तिमीले किन गरेको जस्तो कुरा गर्नुभयो। अनि मैले सक्थेँ, मलाई थाहा थियो मेरो लिमिटेसन्स, त्यही भएर मैले गरेँ। फेरि तपाईँहरू चाहिँ नगर्नु है, फेरि भिडियोको भरमा हुन्छ नि you get inspired कि अब ए फलानाले गरेछ म नै गर्छु, मेरो त प्र्याक्टिस छ नि त, सर्टेन इयरदेखि मैले गर्दैछु, so I have that practice. तर छिट्टै इन्फ्लुएन्स चाहिँ नहुनु, फलानाले गर्दैछ म नि गरिदिइहाल्छु होइन, प्रेग्नेन्ट छु यत्रो पेट बोकेर पुरा किक बक्सिङ गर्न थाल्यो भने त त्यो त बिजोक हुन्छ। So I know my limitations, आफ्नो बडीलाई चाहिँ बुझ्न सक्नु पऱ्यो। अब ढल्नै लागेको छ भने चाहिँ you have to be careful होइन। सो डक्टरसँग कन्सल्ट गरेको चाहिँ एकदमै राम्रो। वकदेखि लिएर मैले भनेँ नि अघि पनि एकदम कमन कुराहरू चाहिँ गर्नु क्या, वक गर्न नछोड्ने, हल्का जगिङहरूदेखि लिएर स्विमिङ जस्तो कुराहरू, साइक्लिङ छ, धेरै कुराहरू गर्न सकिन्छ। You don't have to be a part of gym, but यस्तो जुन कुरामा धेरै इन्भेस्टमेन्ट छैन त्यो गर्दा पनि भयो नि, स्टार्टिङ त हो नि सबै कुरा। अनि पछि पछि बिस्तारै आफ्नो स्ट्रेन्थ बिल्डअप भएपछि अनि you can go for gym.
Okay, with that note हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। र हाम्रो एउटा सेगमेन्ट छ रियल स्टोरी सेगमेन्ट, यसमा चाहिँ वान सेन्टेन्समा एन्सर दिनुपर्छ। अहिले तपाईँलाई आफूलाई 18 वर्ष अथवा 18 वर्षको आफूलाई चाहिँ सल्लाह दिनु पऱ्यो भने के दिनुहुन्थ्यो होला?
मैले I think do what you love. People are going to comment anyways. तिम्रो भिजन के छ, कस्तो छ, फोकस अन that, goal के छ, ड्रिम के छ, जस्ट घोडा जस्तै त्यही ड्रिममा लागि पर्नुपर्छ। मान्छेहरूको कुरा चाहिँ कहिले सुनेर आफू डिमोटिभेट चाहिँ नहुनु।
फर्स्टमा तपाईँले जिम खोल्छु भन्दाखेरि अथवा तपाईँको प्रोफेसन अहिले त ट्रेनर हो, मम्मी बुवाले के भन्नुहुन्थ्यो? What was their reaction?
That time they were like no, a big no, but right now अब अहिले यसो हेर्नुहुन्छ अब we are so proud of you भन्ने खालको हुन्छ।
सेलिब्रेटीहरूसँग काम गर्नुहुन्छ होइन, अलिकता बढी उहाँहरू जिममा ड्रामेटिक हुनुहुन्छ कि मेहनती?
No, no, not at all. मैले भने नि, once they are inside the gym everyone is like a family.
सिस्टरहुड। कोही पनि कमन फ्यामिलीबाट आउनुभएको छ भने उहाँहरूलाई लो अथवा कोही सेलिब्रेटी हुनुहुन्छ भने उहाँलाई हाई रेस्पोन्स, त्यस्तो केही होइन। Once everyone is in the gym, they all are equal for me. So high र लो हुँदैन, everyone is balanced.
उहाँहरूलाई लाग्छ होला नि त कहिलेकाहीँ त्यो भन्ने, त्यो एस्पेक्टमा सोधेको। ओ, आम अ सेलिब्रेटी भन्ने थट्स त उहाँहरूलाई हुन्छ।
हुन्छ, तर मैले त्यस्तो सेलिब्रेटी कोही पनि भेटिनँ जस्तो लाग्छ है मलाई।
ओके, सो तपाईँको गिल्टी प्लेजर के हो?
राइट now त अब after baby I'm having everything होइन। अनि यो 6 मन्थ ठ्याक्क सक्यो नि त। अब चाहिँ सर्टेन कुराहरू खाने बेलामा चाहिँ स्विट्सहरू।
स्विट। तपाईँ आज कति धेरैजनाले, अघि हामीले विमेनमा फोकस भएर कुराकानी गऱ्यौँ होइन, कति धेरैजनाले चाहिँ अब काउन्सिलर भनेरै भन्दा नि हुन्छ अथवा जिम ट्रेनरबाट रिमुभ गर्नु पऱ्यो आफूलाई भन्ने चाहिँ होइन, तपाईँ चाहिँ तपाईँको नजरमा को हो?
एज अ लाइक तपाईँले भन्नुभएको
आफ्नो नजरमा आफू यो आफ्नो टाइटलहरूलाई रिमुभ गर्नु पर्दाखेरि?
पहिला चाहिँ I used to take myself just as a trainer अनि my work is just to train people and transform their bodies. But right now I'm healing them in a different way होइन। So I think it's a mix of a trainer and a healer.
अहिलेसम्म आफ्नो लाइफमा सिक्नु भएको सबैभन्दा इम्पोर्टेन्ट लेसनहरू के के हो?
I think after being a mother मैले मेरो लाइफलाई एकदम डिफ्रेन्ट वेमा हेर्छु कि आजकल। पहिला आफ्नो ज्यानको मायै नलाग्ने क्या, कसैले साथीभाइले बन्जी हान्न जाऊँ भन्दा let's go होइन, प्याराग्लाइडिङ गर्दा ल let's go. तर अहिले चाहिँ I get scared. अनि त्यो डर चाहिँ आफ्नो लागि होइन रहेछ क्या, it's for your child रहेछ।
तपाईँको लागि खुसी के हो?
I think my baby and my husband, of course.
Success?
Success, I think जुन मैले पाएँ माया सबैजनासँग, not only body transformation मात्रै होइन, तर उहाँहरूको त्यो इमोसन्सलाई मैले ट्रान्सफर्म गरेँ, जुन मेन्टल्ली ह्याप्पी बनाएको छु कतिजनालाई। I think that is what is my happiness.
Two best fitness suggestions for the people who want to lose their weight.
Don't just sit on the couch and keep scrolling होइन, do yourself, push yourself, go to the gym अनि start eating healthy food भनौँ न, because that is how it's gonna change your body.
Gym भन्ने बित्तिकै फर्स्ट माइन्डमा के आउँछ?
I think it's a happiness for me.
Happiness. So अहिले यति धेरै चिजहरू कुराकानी गऱ्यो नि त होइन, हिलर सबै चिजहरूबाट सक्सेसको कुरा गऱ्यो, एक्सपिरियन्सको कुरा गऱ्यो, बट अब फेलियर पनि हुन्छ सँगसँगै। तपाईँलाई चाहिँ तपाईँको लागि बिगेस्ट फेलियर के हो, अथवा यो चिज चाहिँ मेरो लागि फेलियर हो भन्ने हुन्छ नि, बिगेस्ट नभए पनि?
अब एज I said बहिनी, लाइक मैले मेरो यो जिम खोल्दा पनि I never took it as a competition अथवा केही प्यासन थियो, ल गरिदिउँ न त भनेर गरियो। अनि आज यहाँसम्म आइपुग्दा पनि everything is going so smooth and I feel that blessed child होइन, सबै कुरा स्मुथ भइरहेछ, आफूले सोचेको जस्तै भइरहेछ। I think there is nothing, त्यो पार्ट फेलियर साइडमा हेर्नु पर्दा चाहिँ केही पनि छैन जस्तो लाग्छ, because म कहिले पनि ब्याड साइडमा हेरेर डिमोटिभेट चाहिँ हुँदिनँ। जे कुरा आउँछ I accept that. I think it's a part of life. त्यो कुराले स्याड हुनुभन्दा पनि त्यो कुरालाई चाहिँ कसरी पोजिटिभ वेमा लगेर अगाडि बढ्ने हो जस्तो लाग्छ नि। That's why I'm a happy person. किनभने त्यो फेलियरलाई अब सम्झेर यो कुरा चाहिँ फेलियर थियो भने त I think त्यो कुराले स्याड मलाई स्याड हुनै मन लाग्दैन कि। I just want to make everything in a positive way. अनि त्यो कुरालाई कसरी अगाडि बढाउने हो त्यसरी लान्छु म कुराहरूलाई चाहिँ।
Who is your inspiration?
I think my mom. She has, yeah, fitness, because मैले जब फिटनेस स्टार्ट गर्ने बेलामा there was a time and I used to feel like I should give up न, म त सक्दिनँ होइन, अब यो पुरा ज्यान दुखिसक्यो, अब कहाँ जानु त्यो भोलिपल्ट पनि ज्यान दुखाउन भन्दा she was like, no, you have to do it, you have to do it, किनभने अहिले गरेन भने पछि फेरि सक्दैन भन्ने हुन्थ्यो, भन्नुहुन्थ्यो मलाई। सायद त्यो टाइममा मैले स्टार्ट नगरेको भए I used to be like I would be so huge के हुन्छ नि, even after my baby I would have gain so much weight. अनि मैले भने जस्तै, अघि भने जस्तै, त्यो टाइममा वेट गेन हुँदा मलाई डिप्रेस हुन्छ। अहिले म यो वेटमा I'm not unhappy कि I'm not sad, I'm happy. This is a part of my me, this is a part of my life.
जिन्दगीमा सबैभन्दा म्याटर केले गर्ने रहेछ?
I think after being married, हस्बेन्डको सपोर्ट अनि फ्यामिली, जुन आफ्नो सराउन्डिङमा आफ्नो फ्यामिलीलाई ह्याप्पी बनाऊ, I think happiness नै हो सबै कुरा मेरो लागि चाहिँ।
फ्यामिली भयो म्याटर गर्ने अलिक धेरै।
एक्ज्याक्टली। मैले गर्दा चाहिँ मेरो सराउन्डिङ चाहिँ ह्याप्पी होस् भन्ने मलाई चाहिँ त्यो फिल हुन्छ। If someone is not happy with me, म त एकदम कोट्टाएर के हो, किन, कसरी हुन्छ नि त्यो इन्भाइरोमेन्टलाई I don't want to make it a bad one के। I want everyone to be like happy जस्तो लाग्छ मलाई।
सो आज साँझ चाहिँ तपाईँले 3जना व्यक्तिलाई डिनरमा लान पाउनुभयो। संसारभरिबाट 3जना व्यक्ति चुज गर्नु पऱ्यो भने को कोलाई गर्नुहुन्थ्यो होला?
मेरो मम्मी, हस्बेन्ड अनि मेरो छोरा।
ओ नाइस। संसारभरि जानै परेन पुरै भनेर। मान्छेहरूले आफूलाई मृत्यु पश्चात सम्झिँदाखेरि चाहिँ कसरी सम्झिउन् जस्तो लाग्छ?
कस्तो के कुरा बुझिनँ मैले अलि।
आफू आफू आफ्नो मृत्यु पश्चात चाहिँ मान्छेले आफूले सम्झिँदाखेरि कसरी सम्झिउन् जस्तो लाग्छ?
I think अब त्यो लेभलसम्म त मैले सोचेकै थिइनँ होइन, तर I don't know, अब I don't think मैले त्यो लेभलसम्म केही सोचेकै छ जस्तो लाग्दैन।
सो यो चाहिँ अब हामी अन्तमा छौँ आजको पडकास्टका लागि। सो तपाईँलाई केही भन्न मन छ मैले नसोधेको र तपाईँलाई भन्न मन लागेको?
अब एज अ अब हाम्रो यो थिमै भनौँ न एउटा यो फिटनेसकै बारेमा मात्रै भयो, तर कतिजनाको हुन्छ नि सोचाइ अथवा मान्छेलाई हेर्न बित्तिकै फिट हेर्न मन लाग्ने अथवा यो मान्छे चाहिँ पर्फेक्टै हुनुपर्छ, जो मान्छे पनि स्पेसली केटी मान्छेलाई धेरै प्रेसर हुन्छ क्या यो कुराको। I think यो प्रेसर लिनुभन्दा पनि आफूमाथि चाहिँ एउटा इन्भेस्टमेन्ट गरेर टाइम दिएर एउटा स्पोर्ट्स एक्टिभिटी गर्नु होइन। म एउटा इन्फ्लुएन्सर, फिटनेस इन्फ्लुएन्सर भएर मात्रै भनेको होइन, तर यसले साँच्चीकै नै लाइफमा धेरै चेन्जेस ल्याउँछ क्या। तपाईँको दिनको सुरुवातदेखि लिएर तपाईँको डेली लाइफस्टाइलदेखि लिएर तपाईँले आफ्नो घरमा आमा हुनुहुन्छ भने आमा, वाइफ हुनुहुन्छ भने वाइफ, दिदीबहिनी हुनुहुन्छ भने दिदीबहिनी, उहाँहरूलाई पुस गर्नु होइन, वर्कआउटको भ्यालु हरेक कुरादेखि लिएर उहाँहरूको हेल्थ इस्युजदेखि लिएर घरको ह्याप्पिनेसदेखि लिएर हरेक कुरा नै एउटा वुमेनबाट स्टार्ट हुन्छ जस्तो लाग्छ क्या मलाई घरमा होइन। घरको इन्भाइरोमेन्ट नै एउटा घरमा आमा खुसी हुनुहुन्छ भने सबैजना खुसी हुन्छ नि त, आमा हेल्दी छ भने सबैजना खुसी हुन्छ, आमा नै बिरामी हुनुहुन्छ भने घरको इन्भाइरोमेन्ट कस्तो स्याड हुन्छ नि। तर त्यो मान्छेलाई चाहिँ तपाईँले अब पुस गरेर हुन्छ कि कसरी हुन्छ एउटा ह्याप्पी लाइफ दिनु छ भने जिमसम्म चाहिँ पुस गरिदिनु जस्तो लाग्छ। अनि ट्रेनर राम्रो पऱ्यो भने त झन् एकदमै राम्रो भयो होइन। तर होइन, मैले भन्न खोजेको चाहिँ कोही अनह्याप्पी छ भने चाहिँ go to the gym, I think it's going to help you a lot. धेरै कुराको चेन्जेसहरू चाहिँ लाइफमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ, किनभने म आफूलाई पनि मैले भोगेको कुरा हो अनि देखेको कुरा हो। अनि मेरो जिममा जतिजना वुमेनहरू आउनुहुन्छ उहाँहरूको लाइफस्टाइल, उहाँहरूको डेली लाइफ देखिसकेपछि एउटा क्लियर भयो नि त त्यो भिजन त, ए साँच्चीकै हुँदो रहेछ भनेर मैले प्र्याक्टिकल पनि गर्न पाएको जस्तो भयो क्या। Rather than someone who is not doing anything, केही सानो सानो कुराले पनि उहाँलाई एफेक्ट हुने, तर जिममा आएपछि त इगोले पुरा पुस गर्न पायो नि त, एक्सर्साइज गरेर रिस पोख्न पायो, आज म यति उचाल्छु भनेर रिस पोख्न पायो, यो पोजिटिभ वे भयो नि त, आफ्नो बडीको लागि गऱ्यो नि त, not someone else. So I think it's very very important for men, specially men, to motivate your family members, specially आफ्नो आमा, वाइफ, पार्टनर, दिदी बहिनी जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुस गर्नु। अनि कहिले पनि नेगेटिभ कमेन्ट गरेर चाहिँ मान्छेलाई डिमोटिभेट गरेर चाहिँ कमेन्ट नगरिदिनु होला, because त्यसले गर्दा सबैजनाले त्यो कुरालाई पोजिटिभ वेमा लिन सक्दैन। So try to be nice to people, that's it.
Thank you so much दिदी, आज कस्तो राम्रो कुराकानी गऱ्यौँ। स्पेसली हामीले वुमेन सेन्ट्रिक भएर आज हामीलाई सुन्ने मान्छेहरूलाई चाहिँ अलिकति भए पनि मोटिभेसन आउँछ अफकोर्स जतिजनाले हेर्नुहुन्छ। Thank you so much.
Thank you, thank you so much.
आज हामीले महिलाहरूको स्वास्थ्यमा र महिलाहरूको फिटनेसमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। महिलाहरूले कसरी आफ्नो ख्याल राख्ने, सुत्केरी अवस्थामा गेन गरेको तौललाई कसरी घटाउने अथवा महिनावारीको समयमा एक्सर्साइज गर्ने कि नगर्ने, आफ्नो शरीरलाई कसरी थाहा पाउने, जिम अथवा एक्सर्साइज व्यायाम हाम्रो जिन्दगीमा किन आवश्यक छ भन्ने जस्ता कुराहरू गऱ्यौँ। अर्को हप्ता अथवा अर्को अङ्कमा अर्को नयाँ प्रेरणादायी व्यक्तित्वसँग उपस्थित हुने नै छौँ। तबसम्म हामीलाई हेर्दै गर्नुहोला। हाम्रो च्यानल मन परे लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मन नपरेका कुराहरू कमेन्ट गरिदिनु होला। अर्को अङ्कमा सुधार्ने कोसिस गर्नेछौँ। धन्यवाद।